नमस्कार आज दर्शक, आज रमाइलो शनिबार हामी देशको चलचित्रको बारेमा, मनोरञ्जनको बारेमा, कलाको बारेमा, संस्कृतिको बारेमा र नेपाली चलचित्र क्षेत्रमा साँच्चीकै भएको प्रगति र उन्नतिको बारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्न उपस्थित भएका छौँ। किनभने आज हामी राजनीतिक विषय वस्तुमा खोतल्दैनौँ, खबरदारी गर्दैनौँ। नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक स्थगन भएको छ। नेताहरूको बीचमा अझै पनि कुरा मिलेको छैन। नेपाल कम्युनिस्ट पार्टीभित्र पनि त्यस्तै किसिमको द्वन्द्व देखेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको बीचमा आज लगातार 3-4 घन्टा वार्ता भयो, तर सहमति हुन सकेको छैन। हामीसँग धेरै विषयवस्तु छन्, तर आज हामी रमाइलो शनिबार देशका सेलिब्रेटीहरू के गर्दैछन् त? चलचित्रको कुरा गर्दाखेरि पछिल्लो समय नेपाली चलचित्र बजार किन कमजोर भयो, किन ग्रह दशा लाग्यो चलचित्र क्षेत्रलाई, किन हलमा गएर जनताले चलचित्र हेर्दैनन्, दर्शकले चलचित्रलाई मन पराउँदैनन्, हामी कहाँ चुक्यौँ? नेपाली चलचित्रको सफलता र असफलता साँच्चीकै कसको हातमा छ त? निर्माताको, निर्देशकको, कथाको, नायक नायिकाको? आजको कार्यक्रम हामी यसबारेमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा दुईजना व्यक्तित्व हुनुहुन्छ, लोकप्रिय नायक प्रदिप खड्का र नायिका जसिता गुरुङ। यहाँहरू दुवैलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
Thank you so much.
Thank you so much.
नमस्ते।
प्रदीपजी, फिल्म कस्तो चलिरहेछ?
हजुर, व्यापकै राम्रो चलिरहेछ। आज शनिबार चाहिँ बिहान पानीले गर्दा फर्स्ट चाहिँ डिस्टर्ब भयो, त्योभन्दा बाहेक प्रत्येक हलको 3टा 4वटा स्क्रिन हाउसफुल छ, अल नेपाल हाउसफुल छ।
यो फिल्म हेर्नको लागि दर्शक किन हलमा आउने?
अभियसली फिल्म हो, इन्टरटेन हुनको लागि आउने हो होइन, कुनै पनि यसमा अरू केही चिज छैन, तर इमोसनल फ्याक्टर छ, जुन एउटा सेन्सेसन चाहिन्छ फिल्म हेर्दाखेरि, जुन सिरिङ्ग हुन्छ त्यो चिजको लागि आउने हो।
के के छ भन्नुहोस् त? आजको दिनमा तपाईँको चलचित्रमा लभ स्टेसनमा के के छ?
अब यसमा हजुर,
1 2 3 दर्शकले मन पराउनु पर्ने आधार र कारण
अब आजभन्दा अगाडिको फिल्महरूको कुरा नगरौँ, तर जुन मैले अहिले गरेको छु लभ स्टेसन, त्यसमा यो चलचित्रमा तपाईँले romance, action, comedy, thrill, emotional, family drama सबै प्याकेज छ 2 घन्टाको भित्र।
यही चलचित्रको बारेमा आज हामी बहस गरौँ। रोमाञ्च पनि छ यसमा।
अलिकति ठिकठाक राम्रो।
कस्तो किसिमको रोमाञ्च छ दर्शकलाई बताइदिनु, जनता जान्न चाहन्छन्।
अब हजुरले सोच्नु भएको जस्तो खालको त्यति एक्सट्रिम छैन, फ्यामिलीले हेर्न मिल्ने खालको, आँखा आँखामा हुन्छ नि रोमान्स एउटा, त्यस्तो खालको।
नायिका गुरुङजी, तपाईँ लन्डनबाट नेपाली चलचित्रमा आउनु भएको छ।
हजुर हजुर हजुर।
यो दोस्रो चलचित्र हो तपाईँको। यो चलचित्र सफल भएको छ लभ स्टेसन?
हिजो अब आजबाट I think बिहान उहाँले भने जस्तै होइन, बिहान वेदरले अलिकति हामीलाई मलाई चाहिँ एकदमै, म चाहिँ एकदमै नर्भस नै थिएँ होइन फर्स्ट डेदेखि नै होइन, तर बिहान वेदरले पनि अब ओहो वेदर यस्तो छ, अब आउनुहुन्छ कि हुन्न भनेर एकदमै डर लागिरहेको थियो, तर आउनुभयो।
आजबाट कुरा गरौँ,
पानी परेर त्यस्तो वेदर त्यस्तो नराम्रो हुँदा पनि आएर एकदम सपोर्ट गरिदिनु भएको छ होइन, त्यसको लागि म एकदमै ग्रेटफुल छु। हाम्रो टिम सबैजना एकदमै ग्रेटफुल छौँ। अनि आज सबैसँग इन्टरेक्सन पनि भयो धेरैसँग होइन, सो एकदमै राम्रो रेस्पोन्स दिनुभएको छ, सो एकदमै खुसी छु म।
किन तपाईँले खेलेको चलचित्र अहिलेसम्म सफल भइरहेछ, दर्शकहरूले मन पराउनुहुन्छ होइन, खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ।
हजुर हजुर, होपफुल छु। हजुर, एकदमै धेरै खुसी छु म।
सफल नायिका बन्नको लागि तपाईँलाई यो चलचित्रले महत्त्वपूर्ण सहयोग र समर्थन गर्न सक्छ दर्शकले मन परायो भने।
अफकोर्स, तर एज एन आर्टिस्ट पनि मलाई एकदमै एप्रिसिएट गरिदिनु भएको छ होइन। लिलीबिलीको टाइममैदेखि नै मलाई एकदमै अब उहाँहरूले जे लिलीबिलीको टाइममा जे एक्सपेक्टेसन लिएको थियो त्योभन्दा धेरै पाएँ भन्नुभएको छ। योपालि फेरि झन् धेरै राम्रो गर्नुभएको छ, इम्प्रुभ।
लिलिबिली भन्दा पनि यो चलचित्र राम्रो छ, उत्कृष्ट छ।
मेरो काम चाहिँ I think is personally मैले रेस्पोन्स पाएसम्म चाहिँ मैले राम्रो गरेको छु जस्तो लाग्छ मलाई होइन।
यो चलचित्रमा तपाईँको भूमिका कस्तो छ जनता जान्न चाहन्छ।
रानीको, हजुर, रानीको क्यारेक्टर, रानी भन्नाले अब राजकुमारी चाहिँ होइन, रानी नाम चाहिँ रानी हो, होइन होइन, नाम मात्र।
हाम्रो देशमा रानी छैन अहिले, गणतन्त्र नेपालको कुरा गरिरहेको छु।
लभ स्टेसनमा चाहिँ रानीको क्यारेक्टर छ मेरो होइन, एकदमै चुलबुले क्यारेक्टर छ, इनोसेन्ट छ, अनि एकदमै एक्सप्रेसिभ छ, इमोसनल हुने बेलामा एकदमै धेरै इमोसनल हुन्छ, अनि खुसी हुने बेलामा धेरै खुसी, माया पर्ने बेलामा धेरै माया गर्ने होइन। तर उसले
आज खुसी भएर देखाइदिनुहोस् न नेपाली जनतालाई, जनता जान्न चाहन्छन्।
अरे चाहिँ
त्यो चलचित्रमा तपाईँले जसरी अभिनय गर्नुभएको छ लभ स्टेसनमा, आज त्यो अभिनय पाटो एउटा देखाइदिनुहोस् तपाईँले त्यहाँ गरेको।
मैले त्यहाँ गरेको
प्रदीपजीलाई भन्नुहोस्।
ल, बाटो क्रस गरेको मान्छे नदेखिलाई लाइसेन्स कसले दिन्छ? त्यसमाथि ताल्न बेतालसँग हर्न बजाउँछन्, के गर्नु? अरू लाइसेन्स बजाउन त, अरू बाजा बजाउन त स्किल चाहियो, त्यो छैन। अब गाडीमा एउटा हर्न राख्दैछ, जति बजाइ नि भयो। सरी।
प्रदीपजी, यो चलचित्रमा तपाईँ र जसिताजीमा सफलको नायक कि नायिका?
हजुर हजुर, नायिकाको कथामा आधारित चलचित्र हो भन्नै पर्दाखेरि चाहिँ
लिड
त्यसो भए नारी प्रधान चलचित्र हो यो लभ स्टेसन।
नारी प्रधान, आमा छोरी, एकदम आमा छोरीमा सेन्ट्रिक फिल्म हो।
कनेक्सन, हजुर हजुर, इमोसनल छ एकदमै,
हजुर,
आमा र छोरीको सम्बन्ध कस्तो छ बताउनुहोस्, आज जनता जान्न चाहन्छ।
फिल्ममा अब मेन ट्विस्टै त्यही भयो होइन।
हजुर,
त्यही भएर खोल्न चाहिँ मिल्दैन, सरी।
हामीले बताउन सक्ने चिज भनेको एउटै चिज भनेको तपाईँहरू हलमा जानुहोस्, तपाईँ इन्टरटेन हुनुहुन्छ फिल्ममा।
होइन, आज बताउनै पर्छ प्रदीपजी, यो चलचित्रमा आमा छोरीको भूमिकाको बारेमा नेपाली जनतालाई बताइदिनुहोस्।
हजुर, एउटा यस्तो छ, हामीले यसमा होइन एउटा लस्ट एन्ड फाउन्डको स्टोरी हो होइन। बच्चा, अब मैले भन्नै पर्दा अब फिल्म रिलिज भएको 2 दिन भइसक्यो, धेरैलाई थाहा पनि भइसक्यो। एउटा बच्चा सानैमा जन्मेको 10-12 दिनमा हराउँदाखेरिको पीडा के हुन्छ, नेपालले एउटा यो पीडा हामी नेपालले धेरै भोगेका छौँ। द्वन्द्वको बेलामा धेरै बेपत्ता भयो होइन, मान्छे हराउँदाको पीडा के हुन्छ भन्ने कुरा हामी धेरैलाई थाहा छ क्या। त्यो खालको पीडा बोकेको स्टोरी हो मान्छे।
त्यसो भए आमा छोरीको सम्बन्ध यो फिल्ममा जसरी तपाईँले छ नि कथावस्तुमा आधारित भएर बनाउनु भएको छ, सुरुदेखि नै बताउनुहोस् न त्यसमा कसरी सुरु हुन्छ फिल्म।
हजुर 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 होइन, सुरुदेखि नै यस्तो छ, अब सुरुदेखि नै कथा भन्न मिलेन, तर एउटा सानो बच्चा।
आज बताइदिनुहोस्, आइसकेको छ कथा त, सुरुदेखिकै कुराहरू आएको छ, चलचित्र कस्तो छ भनेर टिका टिप्पणी सुरु भइसक्यो।
हजुर हजुर हो, चलचित्र एकदमै राम्रो छ, एकदम रुवाएर निकाल्छ होइन। मैले अघि पनि भने एउटा हराएको मान्छे भेटिने आशा कस्तो हुन्छ त, बरु बितेर गएको मान्छे चाहिँ अब आउँदैन भन्ने एउटा खालको हुन्छ, तर हराएको मान्छेलाई बिर्सिन गाह्रो हुन्छ क्या, आउँछ कि आउँछ कि आउँछ कि भन्ने आशा हुन्छ। र त्यस्तै उहाँको क्यारेक्टर, उहाँलाई जन्म दिने आमा जो हुनुहुन्छ फिल्ममा, 22 वर्षसम्म मेरो छोरी चाहिँ आउँछ भन्ने विश्वासले बस्नु भएको छ, त्यसमा आधारित फिल्म हो जुन नेपालमा धेरैजनाले द्वन्द्वकालीन बेलामा धेरैजनाले गुमाउनु भयो, बेपत्ता भयो होइन।
आशले बस्नु।
उहाँहरूलाई पनि मनमा चाहिँ कहीँ कतै आश होला, मेरो परिवारको सदस्य फेरि फर्किन्छ कि, मेरो परिवारको सदस्य फेरि फर्किन्छ कि भन्ने आश होला, त्यो आशमा केन्द्रित फिल्म हो।
जसिताजी, तपाईँले यो चलचित्रमा अभिनय गरिसकेपछि तपाईँको आत्मविश्वास बढेको छ,
हजुर, लभ स्टेसन पछि चाहिँ हजुर आत्मविश्वास भन्नाले अब अलिकति कन्फिडेन्ट भएको छु।
म केही गर्न सक्छु नेपाली चलचित्रमा भन्ने तपाईँमा एउटा सोच छ, दृष्टिकोण छ होइन?
हजुर हजुर, कन्फिडेन्स आएको छ। हजुर, सोच छ। हजुर हजुर हजुर,
र तपाईँ यो चलचित्र सफल भइसकेपछि अरू चलचित्र पनि आउन सक्ने सम्भावना मैले देखाएको छु।
100%। मेरो प्लान नै अब यहीँ बसेर अब काम गर्ने।
नेपालमै बसेर चलचित्र क्षेत्रमा रम्ने जम्ने र सफल हुने,
हजुर, सफल र असफल त अब त्यो डिपेन्ड गर्छ होइन।
लगानी आफै गर्ने होला नि भविष्यमा त,
त्यतिसम्म त सोचेको छुइनँ म। भर्खरै अब स्टार्टिङ, मेरो भर्खरै स्टार्टिङ एज आर्टिस्ट।
किनभने तपाईँलाई पैसाको अभाव त छैन नि, मैले राम्रोसँग बुझेको छु नि तपाईँको फ्यामिलीलाई त।
त्यो त होइन होइन हो, तर अहिले चाहिँ अब एज एन
अनि लगानी गर्नु राम्रै हो होइन, भयो भने
प्रदीपजीले पनि त पहिला फिल्ममा लगानी
बना
हजुर हजुर
गर्नुभएको हो नि त।
दुईटा दुईटा गरेर होइन।
त्यसैले मेरो आग्रह के छ भने अब एउटा फिल्ममा तपाईँ लगानी गर्नुहोस्,
हजुर
अब मेबी पछि फ्युचरमा होपफुली अफकोर्स
किनभने हाम्रो देशमा तपाईँलाई थाहा छ नायिका हुँदै निर्माता हुँदै निर्देशक बन्नेहरू पनि धेरै छन्।
धेरै छ। हजुर
अब तपाईँको पनि यात्रा त त्यही हो नेपाली चलचित्रमा।
हजुर, हुनसक्छ।
प्रदीपजी, यो चलचित्र चाहिँ फोटोकपी हो अरे नि त, किन फोटोकपी चलचित्र बनाउनु भयो तपाईँ जस्तो एउटा सुपरस्टारले?
हजुर यस्तो हुन्छ। अब पहिला सुरु त यो क्वेसन मलाई सोध्न मिल्छ कि मिल्दैन भन्ने कुरा, किनभने म त एक्टर हो।
तपाईँ नेपाली चलचित्रलाई राम्रोसँग बुझेको, अध्ययन गरेको नायक हो, सुपरस्टार।
हजुर हजुर यस्तो हुन्छ अब।
अनि आजको दिनमा स्टेसनमा छ नि लभ स्टेसन चाहिँ फोटोकपी चलचित्र बनाउनु भएको, विदेशीको फोटोकपी हो लभ स्टेसन।
हजुर, तर यस्तो होइन, म त्यसको जवाब दिन्छु, म त्यसको एक्ज्याक्टली म भन्छु, त्यो क्लियरली भन्छु हजुरको थ्रुबाट, किनभने हजुरलाई ट्रस्ट गर्ने, हजुरलाई हेर्ने धेरैजना हुनुहुन्छ र यो राइट प्लेटफर्म होला मेरो मेसेज कन्भे गर्नको लागि होइन।
ठ्याक्कै बताउनु छ, जनता जान्न चाहन्छन्।
फर्स्ट अफ अल एउटा एक्टरलाई कहिले पनि एक्टर भनेको चाहिँ त्यो सिपको क्याप्टेन हुँदैन होइन। मलाई त म त एउटा यात्रु मात्र हो, म त्यसमा मेरो इनपुट मात्र दियो हो, अडियन्सले मलाई ट्रस्ट गर्नुहुन्छ। मैले पनि कथा सुन्यो र शब्दमा मैले कहाँबाट इन्फ्लुएन्स थियो, कहाँबाट इन्सपायर्ड छ भन्ने कुरा पत्ता लगाउन सक्दिनँ कता पनि होइन। अनि मलाई सुनाउँदाखेरि नितान्त यो चाहिँ अडियन्सले खोजेको कथा हो भन्ने फिल भयो, जुन विश्वासका साथ मैले टिमसँग एसोसिएटेड भएँ र अहिले आएर हेर्दाखेरि दुई चारवटा सिन चाहिँ क्लिपहरू चाहिँ कतै म्याच भएको देखियो होइन। र यो प्रश्न मलाई जसरी प्रश्न आयो त्यसपछि मैले पनि त्यसरी नै हाम्रो डिरेक्टर राइटरसँग यो प्रश्न राखेँ र उहाँहरूबाट आएको जवाफ के हो भनेदेखि कतै न कतै हामी जिन्दगीमा फिल्म बनाउँदाखेरि कुनै रियल लाइफ मान्छेसँग इन्सपायर्ड हुन्छौँ, कतै किताबबाट इन्सपायर्ड हुन्छौँ, कतै चलचित्रबाट इन्सपायर्ड हुन्छौँ। इन्सपायर्ड हुनु गलत होइन, उहाँहरूको पोइन्ट अफ भ्यू राइट पनि छ होइन। मान्छेबाट इन्सपायर्ड हुनुहुन्छ, किताबबाट इन्सपायर्ड हुनुहुन्छ। अब हाम्रो डाक्टर गोविन्द केसी अनसन बस्नुहुन्छ, अब के उहाँले महात्मा गान्धीबाट चोर्नु भयो आइडिया भन्ने त होइन, राम्रो चिज जहाँबाट पनि आइडिया लिन सकिन्छ होइन।
त्यसो भए टर्की भाषामा बनेको चलचित्रको फोटोकपी हो लभ स्टेसन,
फोटोकपी होइन, फोटोकपी भन्दाखेरि तपाईँको फोटोकपीमा त डिट्टो हुन्छ, हाम्रो आर्टिस्ट फरक छ, परिवेश फरक छ, दार्जिलिङ र इलामको स्टोरी छ, कथावस्तु त जहिले पनि उस्तै।
तर कथावस्तु त उस्तै छ अरे नि, बाहिर त्यही आएको छ, बहस सुरु भएको छ।
कथावस्तु भनेको संसारमा मेरो विचारमा संसारमा कथावस्तु जहिले पनि तिनवटा चिजबाट आउँछ।
लभ स्टेसन चाहिँ टर्की भाषामा बनेको चलचित्र हो,
चलचित्र त्यो होइन होइन, यदि त्यो भइदिए त त्यही फिल्म लिएर आएर नेपाली डब गरेर चलाइदिए भइहाल्थ्यो नि त, सुटिङ किन गर्नु पर्थ्यो फोटोकपी गर्ने भए त होइन।
नायक मात्र फरक, नायिका मात्रै फरक, कथावस्तु जस्ताको त्यस्तै।
फरक हो, म एक्जाम्पल नायक नायिका फरक, सेटअप फरक, प्लट फरक, अनि प्रेजेन्टेसनको स्टाइल फरक, त्यो सबै चिज फरक। फोटोकपी होइन, इन्सपायर्ड हुनसक्छ। र अर्को एउटा म एकदम इक्जाम्पल दिन्छु, हलिउडको त मसँग प्रशस्त इक्जाम्पल छ, धेरैले नबुझ्नु होला, म बलिउडको इक्जाम्पल दिन्छु। राजकुमार हिरानी जसले 3 इडियट्स जस्तो फिल्म बनाउनु भएको थियो, त्यसमा एउटा सिक्वेन्स छ, पेपर सफल गर्छ एक्जामको पेपर, त्यो हलिउडको फिल्मबाट प्लट हालिएको थियो होइन। बर्फी भन्ने फिल्म पुरै चार्ली च्याप्लिनको सिनहरू हालिएको थियो। यदि कुनै पनि चिज थप्दाखेरि बेटर हुन्छ फिल्मलाई भनेदेखि why not होइन। कतै रियल लाइफबाट इन्सपायर्ड हुनुहुन्छ, कुनै रियल कथावस्तुबाट इन्सपायर्ड हुनुहुन्छ किताबबाट भने फिल्मबाट इन्सपायर्ड हुँदा के गलत भयो?
त्यसो भए हाम्रो देशमा धेरै चलचित्र बन्छ तपाईँलाई थाहा छ, तर अरूको फोटोकपीमा नेपालीहरूले चलचित्र बनाउँछन्, हलिउड बलिउडको किन भन्नुहोस् त, किन यस्तो हुन्छ?
हजुर हजुर। अब किन भन्दा पनि
नेपाली चलचित्रमा किन अर्काको फोटोकपी गरेर चलचित्र बनाइन्छ?
अब त्यो त अब अघि आन्सर that होइन, तर I think जुनै पनि मुभिजबाट कपी गर्छ, कपी भन्नाले तपाईँले फोटो कपी भन्यो भने उहाँले भने जस्तै कहिले पनि त्यो सेम एक्ज्याक्ट त कहिले पनि हुँदैन होइन। नायिका हजुरले भने जस्तै नायिका नायिका एक्टर आर्टिस्ट डिफ्रेन्ट हुन्छ, डिरेक्सन हुन्छ, एउटा डिरेक्टरको एउटा डिफ्रेन्ट भिजन हुन्छ, त्यही कपी गर्ने एउटा डिफ्रेन्ट तरिकाले देखाउने एउटा प्रेजेन्टेसन हुन्छ होइन। सो त्यो कन्टेन्टले पनि होला अब इन अ वे अब it's okay to be inspired अनि इन हाम्रो केसमा चाहिँ I think अब मलाई थाहा थिएन पहिला त होइन, मैले नि भर्खर रिसेन्टली नै थाहा पाएको होइन, तर हजुर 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 एक्ज्याक्टली राखिन्छ।
प्रदीपजीले क्लियर कट बताउनु भयो नि त, राम्रा कुरा छन् भने राखिन्छ,
एन्ड हाम्रो नेपाली इन्डस्ट्रीको लागि हजुर
फोटोकपी गरिन्छ राम्रा कुराहरूको,
होइन, मैले अघि पनि भनेँ फोटोकपी भन्न मिलेन होइन, फोटोकपी
फोटोकपी चाहिँ होइन होइन हजुर
केही कुराहरू त्यहाँ समावेश हुन्छ नि त।
भन्न मिलेन तर नोइङली अननोइङली पर्न। म एउटा इक्जाम्पल दिन्छु होइन, फिल्म कस्तो हुन्छ, अहिलेसम्म बनेको 100 वर्ष भयो फिल्म बन्न थालेको हिस्ट्री, नेपाली हिस्ट्री 50 वर्षको छ होइन। एउटा के हुन्छ, रामचन्द्र जस्तो एकदम जेन्युन हिरो, त्यो सीता जस्तो हिरोइन, त्यसपछि रावण जस्तो भिलेन, अनि त्यसले हिरोइनलाई दुःख दिन्छ, हिरोइनले हिरोइन भिलेन खत्तम पार्छ अनि ह्याप्पी एन्डिङ हुन्छ। सबै होइन भनेको बनिरहेको होइन, बनिरहेको फिल्म हेर्नुहुन्छ भने 100 वर्षदेखि बनिरहेको फिल्म सबै रामायण नै आधारित त छ।
तपाईँ रामचन्द्र जस्तो उहाँ सीता जस्तो होइन यो चलचित्रमा।
रामायणको ट्विस्टभन्दा बाहिर को जान सकेको छ त होइन? रोमियो एन्ड जुलियटबाटै आधारित छ, दुईजनाको माया प्रेम हुन्छ, त्यहाँबाट आएर एउटा परिवारले भिलेन खेल्छ होइन। हामी यो चिज संसारमा कुनै लिमिटेड बाउन्ड्रीभन्दा बाहिर जानै सक्दैनौँ क्या, लिमिटेड चिज हो। 100 वर्षदेखि कथा बनिरहेछ, एउटै चिज मात्र चेन्ज भएको छैन संसारमा फिल्म बने बेलादेखि, त्यो हो इमोसन। मान्छेको त्यतिखेर पनि हाँसो खुसी रोदन थियो, अहिले पनि हाँसो खुसी रोदन छ, त्यो बाहेक कथावस्तु भनेको त्यही परिवेशको हो, टेक्निकली धेरै चेन्ज भएको छ होइन। त्यो कारणले गर्दाखेरि आउट अफ the box भन्ने कुरा चाहिँ धेरै कम मात्रा हुन्छ।
तर लभ स्टेसनको विरोध चाहिँ निर्माता निर्देशकले पनि गरे,
विरोध हाम्रै फिल्मभित्रको, हाम्रै फिल्मभित्रको ए बाहिरको?
तपाईँलाई थाहा छैन? टिका टिप्पणी गरेन नि यो फिल्मलाई? होइन, तपाईँ बाहिरको, मैले भने बाहिरका फिल्म एक्टर्सहरूले पनि गरे नि त, यो चलचित्रको विरोध गरे।
हजुर हजुर। मैले त्यो प्रपरली जानकारी त पाएको छुइनँ कसले के भन्नुभयो यो विषयमा
कसले
दिपाश्री निरौलाले के भन्नुभयो तपाईँलाई थाहा छैन?
भनेर।
पढ्नु भएको छैन?
उहाँ त फिल्म हेर्नै आउनुभएको थियो।
उहाँ त निर्मात्री पनि हो,
हजुर हजुर
हो हो
अभिनय गर्ने नायिका पनि हो।
हजुर हजुर हजुर
हो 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 हजुर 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 हो।
उहाँले भन्नुभयो पटकथा निर्देशन एकदम फितलो छ, संवाद चलचित्रमा सही हो, जनता जान्न चाहन्छन्
मेरो विचारमा यस्तो हुन्छ होइन, कहिले पनि एउटा मेकरले, फिल्म मेकरले फिल्मलाई प्रपरली जज गर्नै सक्दैन। यदि कुनै पनि फर्मुला हुन्थ्यो फिल्म बनाउने र फिल्म जज गर्ने भनेदेखि बलिउडको हलिउडको फिल्म कुनै पनि फ्लप हुँदैन थियो होला। 200-300 करोड लगाउँछन्, 100जनाले सोध्छन् होइन, र पनि फिल्म बिग्रिन्छ नि त। भनेको मतलब हामीलाई के लाग्छ भने हामीले एउटा एङ्गलबाट सोचेर फिल्म बनाइरहेको हुन्छौँ, हामी टेक्निकल्ली नलेज भएको मान्छेले फिल्मलाई हेर्दा कहिले पनि अडियन्सको नजरले हेर्न सक्दैनौँ, त्यही भएर उहाँहरूलाई त्यो भ्रम हुनसक्छ क्या। कहिले पनि फिल्मवालाले फिल्मलाई जज गर्न सक्दैन, अडियन्सले हो, र अडियन्सले मन पराइराख्नु भएको छ, फिल्म हेर्दाखेरि रोएर निस्किराख्नु भएको छ, हाम्रो सफलता त्यही हो। हामीलाई फिल्म मेकरले अडियन्स के भन्छ सँग सरोकार भएन, अडियन्सले के भन्छ, अडियन्सले माया गर्नुहुन्छ कि हुन्न।
होइन? जनताले तपाईँको फिल्म मन परायो, हलमा गएर हेरेका छन्, तर फिल्म मेकरहरू विश्लेषकहरूले चाहिँ यो चलचित्र राम्रो छैन भनेर धेरै भने
एक्ज्याक्टली हामीलाई चाहिएको त्यति मात्रै हो, अरूले के भनेसँग हामीलाई सम्बन्ध भएन। हजुर हजुर यस्तो हुन्छ हो।
हेर्न नजान्नुहोस् भन्नुभएको छ, हेर्न नजान्नु भन्नुभएको छ
गुरुङजी होइन, धेरैले के भनेका छन्, यो चलचित्र राम्रो छैन, हेर्न पनि नजानुहोस् भनेर भनेका छन्, टिका टिप्पणी गरेका छन्।
हजुर हो, मलाई लाग्छ
प्रदीपजीले हेर्नु भएको छ त्यो
हो?
एक्ज्याक्टली होइन, समीक्षाहरू आएको हुन्छ, हेर्न नजानुहोस् त भन्नुभएको छैन होइन।
भएको छैन होला त्यसो त। हजुरले आएका हजुरले ओभर एक्साइटेड गर्नुभयो
घुमाउरो भाषामा
होइन, घुमाउरो भाषामा के चाहिँ भन्नुभएको छ भनेदेखि 1 स्टार दिनु भनेको चाहिँ लेभल छैन, हेर्न जान लायक छैन भनिएको होइन।
हजुरले छैन भन नि त, इन्डाइरेक्टली
मेरो विचारमा
आशय त्यही हो।
हो।
समीक्षा गर्नेहरूले 1 स्टार दिनुहुन्छ होइन। पहिला सुरु त उहाँहरूलाई समीक्षा गर्नलाई त्यो अधिकार कहाँबाट प्राप्त भयो, म अनभिज्ञ छु, अधिकार होला छैन भन्दिनँ, उहाँहरूले पैसा तिरेर फिल्म हेर्नुहुन्छ, समीक्षा गर्नुहुन्छ, अधिकार कहाँबाट दिएको अधिकार हो त्यो विषय म अनभिज्ञ छु। यदि अधिकार छ भनेदेखि होइन, समीक्षा गर्ने चाहिँ बेला भयो कि भएन त भन्ने कुरा हुन्छ। भर्खर बामे सर्दै गरेको बच्चालाई ए 2 1 2 भन् त भनेर जानेन भने ए यसले 2 1 2 भन्न जानेन भनेर सुहाउँछ कि सुहाउँदैन, ए न्युटनको ल भन् त भन्दाखेरि 1 क्लास पढ्नेले ए यसले जानेन भनेर सुहाउँछ कि सुहाउँदैन होइन। मेरो भनाइको अर्थ के भने हाम्रो फिल्म इन्डस्ट्री कहाँ छ त? शिथिल भएको इन्डस्ट्री भर्खर तङ्ग्रिन खोज्दैछ, बामे सर्दैछ, अनि लगेर हलिउडको बलिउडसँग कम्पेयर गरिदिने होइन, अनि त्यसपछि यस्तो भएन त्यस्तो भएन भनेर सुहाउँछ, अनि समीक्षा हानिदिने फर्स्ट सोमा।
त्यसो अहिले हलमा गएर फिल्म नहेर्नुको कारण चाहिँ नेपाली दर्शकहरूले हलिउड र बलिउडले चाहिँ थिचेर हो,
हजुर अह होइन होइन, त्यो कदापि होइन, थिचेर भन्न मिल्दैन होइन। नेपाली फिल्मलाई हजुर हजुर
किनभने उनीहरूको हालीमाली त छ नेपाली चलचित्र बजारमा,
हजुर
यस्तो छ हो
अङ्ग्रेजी फिल्मको हिन्दी फिल्मको प्रभाव त छ हाम्रो सोसाइटीमा।
छ अहिले पनि।
एक्ज्याक्टली होइन। मेरो विचारमा अडियन्स नभएको होइन है।
हजुर
युट्युबमा तपाईँले फिल्म हालेको 24 घन्टामा 10 लाख भ्यू हुन्छ होइन, 10 लाख भ्यू संसारभरिबाट हुन्छ, किन आउँदैन त?
तर त्यो 10 लाख मान्छे छ नि हलमा गएर चलचित्र किन हेर्दैनन् त?
तपाईँको 4 महिनामा मेरो एउटा फिल्म 4 महिनामा 1 करोड भ्यू हुन लाग्छ, 94 लाखको हाराहारीमा छ होइन।
आज बहसको विषय।
त्यसको 10% मात्र हलमा आउने हो भने पनि ब्लकबस्टर हुन्छ होइन, त्यो फिल्म हिटै भयो होइन, त्यो म फ्लप भन्दिनँ,
किनभने तपाईँको 22 लाख मान्छे गएर चलचित्र हेरिदियो भने हलमा त तपाईँलाई थाहा छ करोड रुपियाँ तपाईँले आम्दानी गर्न सक्नुहुन्छ, कमाउन सक्नुहुन्छ, तर हलमा जाँदैन नि दर्शकहरू।
अहिलेसम्मको रेकर्ड हुन्छ, अहिलेसम्मको रेकर्ड। अब मलाई लागेको, अब हेर्नुहोस्, अब त्यो 80-90 लाखले फिल्म हेर्दा मुनि कमेन्ट आउँछ नि जुन 1.5-2 लाखवटा, त्यो कमेन्टमा 80-90% पोजिटिभ कमेन्ट छ, लाइकहरू हजारौँको लाइक छ होइन। अब यसबाट के बुझिन्छ भने नेपाली फिल्मको अडियन्स नभएको होइन, हो हो, किन आउँदैनन् भनेदेखि हलमा जानु अगाडि डर क्रिएट गरिदिइसक्यो क्या, राम्रो छैन राम्रो छैन राम्रो छैन भनेपछि डर क्रिएट भयो, जाने कि नजाने भनेर।
होइन, कमेन्ट पनि गर्छन्, लाइक पनि गर्छन्, तपाईँलाई मन पनि पराउँछन्, तर हलमा गएर चलचित्र हेरिदिँदैनन्।
तर युट्युबमा हेर्दा राम्रो छ फेरि होइन। त्यही भएर मेरो आग्रह, समीक्षा एउटा पाटोमा छ, तर तपाईँहरू आफै हलमा गएर हेरेर सही गलत छुट्याइदिनुहोस्। यो समय पनि आएको छ क्या, समीक्षा सुनेर बस्ने होइन, हलमा गएर आफ्नो डिसिजन आफै गर्नुहोस्।
जसिताजी, नेपाली चलचित्र क्षेत्रमा आजको दिनमा ग्रहदशा लागेको हो,
एक्ज्याक्टली त्यो त भन्दिनँ होइन, तर I think हाम्रो इन्डस्ट्रीमा अहिले जति मुभीहरू राम्रो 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 मुभीहरू, सबै मुभी राम्रो नै अभियसली होइन, जुन हिसाबले चल्नुपर्ने छ त्यसरी राम्रो गरेको छैन होइन। I think in a way down hill
किन चलेन होला? कथा राम्रो नभएर कि
could be anything होइन। अब I can't, लगानी त अब आफ्नो आफ्नो अब स्क्रिप्टले जति डिमान्ड हुन्छ त्यतिले नै त्यसमा नै भर पर्छ होइन।
लगानीकर्ता कमजोर भएर कि?
So we can't say like यो लगानीले यतिले यति 1 करोड कमायो भने दामी हुनुपर्ने हो, 2 करोड भने झन् राम्रो हुने, त्यस्तोले त हुँदैन होइन। I think it's content that speaks a lot and exactly चाहिँ अब there are many reasons होइन। अब अडियन्सहरूले स्टिल अहिले पनि मलाई लाग्छ पनि that they still prefer watching Hollywood and Bollywood movies होइन। हामीसँग कम्पेयर, हाम्रो मुभी भर्खरै एउटा ग्रोइङ फेजमा छ होइन, त्यसलाई कम्पेयर पनि गर्न सक्दैन क्या हाम्रो बलिउड र हलिउडसँग। तर अब इन अ वे अब उहाँहरूले हामीले पहिलादेखि नै अब इन अ वे हामीले पहिलादेखि नै बलिउड फलो गर्ने भएर पनि उनीहरू हामीले चाहिँ इन जेनरली पनि अडियन्सले चाहिँ सोच्नुहुन्छ कि लाइक कम्पेयर यतिकै पनि सोच्नुहुन्छ कि।
किनभने चलचित्र नचल्नुका कारणहरू धेरै छन्।
हजुर, धेरै छन् एक्ज्याक्टली,
नेपाली चलचित्र क्षेत्रको बारेमा हामीले समीक्षा पनि गर्नुपर्छ आगामी दिनमा, किनभने हामीले पाठ पनि सिक्नुपर्छ है।
because compare पनि एकदमै हुन्छ।
एक्ज्याक्टली हो नि, होइन समीक्षा गर्नुपर्छ, समीक्षा गर्नुहुन्न भने
हजुर हजुर,
किनभने तपाईँले खेलेको सबै फिल्म सफल हुनुपर्छ भन्ने छैन नि।
होइन, तर भन्ने छैन, समीक्षा गर्नुपर्छ।
छैन
तर समीक्षा गर्ने भने चाहिँ शुक्रबारको फर्स्ट सो हेरेर 1.5 घन्टा हेर्न छ त अब ये हो भनेर समीक्षा गर्नु चाहिँ it's too early क्या।
र त्यस्तो त या
समीक्षा कुन बेला गर्ने भने हप्ताभरि फिल्म चल्छ, बिहिबारको लास्ट सो पछाडि अनि सबैजना बस्ने, फिल्म मेकर बस्ने, पत्रकार बस्ने, अडियन्सकोबाट रिप्रेजेन्टेटिभ गर्ने बस्ने, अनि समीक्षा गर्ने, यो फिल्म चल्यो कि चलेन, चल्यो भनेदेखि कस्तो चल्यो, यो फिल्म चल्नु पर्ने फिल्म हो कि होइन, यदि राम्रो पछि अनि
यसको राम्रो पक्ष के छ, नराम्रो पक्ष के छ,
हजुर,
अब समीक्षा गर्ने हो।
सकारात्मक नकारात्मक दुवै
अडियन्सलाई टाइम पनि दिनुपर्छ।
जस्तै
हजुर
विषयवस्तुमा छ है,
मानव
एक्ज्याक्टली।
कन्टेन्टमा, नायिकामा, नायकमा, व्यक्तिको कमी कमजोरी सबै हामीले समीक्षा गर्न सक्नुपर्छ।
फिल्म चल्नुपर्ने फिल्म थियो, चल्नुपर्ने फिल्म थियो चलेन, मानव चल्नुपर्ने फिल्म थियो चलेन भनेदेखि यो त चल्नुपर्ने फिल्म थियो, कहाँ कमजोरी भयो त समीक्षा गर्ने। चल्न नपर्ने फिल्म चल्यो भनेदेखि अडियन्सले के खोजिरहेछ त, अब तपाईँ मेकरलाई ट्रस्ट गर्नुभएको छ अडियन्सले, तपाईँले अब बनाउँदा याद गरेर बनाउनुहोस् भन्ने समीक्षा बिहिबार बेलुका गर्ने हो, शुक्रबारको फर्स्ट सोमा होइन क्या।
त्यसो भए तपाईँको चलचित्रको जसरी समीक्षा सुरु भयो, शुक्रबारबाट शनिबारसम्म आइपुग्दाखेरि त्यो चाहिँ अर्ली भयो, चाँडै भयो।
हजुर के असर गरेन, it's too early, too early.
होइन, मैले नि कुनै कुनै न्युज पनि देखिरहेको थिएँ होइन, फ्लप भयो अरे
हजुर हो, होइन चाँडो पनि भयो,
फला भयो चलचित्र चल्न छोड्यो
भनेर भन्छन् यतिकै के
छोड्यो।
हलमा, हलबाट फिल्म चाहिँ बाहिर भनेर
रिसेन्टली। अनि म
आज
पनि
चाहिँ नि मलाई सोध,
भर्खर
समाचार आइदियो।
हजुर एक्ज्याक्टली
म हलभित्र छिर्दाखेरि 8-10वटा हलको कुर्सी भाँचियो, त्यहाँ हुलदङ्गा बढी भयो भनेर मलाई यहाँनिर जिस्केर कम्प्लेन गरिराख्नु भएको छ, त्यो कुर्सी लिएर आएर बाहिर राख्नुभएको छ, तपाईँहरू यहाँ छिर्दा यस्तो भयो भनेर होइन।
हाउसफुल छ होइन, एकदमै सकिङ लाग्छ कि अब सोधिरहन्छ फ्लप भयो अरे भन्छ न्युजले गर्दा रिभ्युज।
होइन, नेपाली फिल्म हेर्नु भने चाहिँ सेकेन्ड ग्रेड हो भन्ने मानसिकता पैदा गरिदिन आँटिसक्यो क्या मान्छेहरूलाई। नेपाली फिल्म हेर्न जान लागेको भन्दाखेरि लाज पो लाग्ने हो कि सोसाइटीमा भन्ने भ्रम सिर्जना हुन लागिसक्यो यो समीक्षाले गर्दाखेरि क्या। संसारमा अब नेपालीले चाहिँ नेपालीलाई चिनाउँदाखेरि गोर्खाली, बुद्ध, सगरमाथा मात्र भनेर चिनाउनु पुरानो भयो। संसारमा अब नेपाल चिनाउने हो भने कल्चरले चिनाउने हो, स्पोर्ट्सले चिनाउने हो क्या होइन। गाङ्नाम स्टाइलमा हामी नाच्छौँ, डेस्पासिटोमा हामी नाच्छौँ, रेशम फिलिलीमा नाचेको मान्छे अहिले कुन गीतमा नाच्छ त? संसार चिनाउने अब चलचित्रले चिनाउँछ, बन्छ अभियसली, बनिरहेको पनि छ, बनिरहेको पनि छ,
त्यो किसिमको चलचित्र बन्नु पर्यो नि त प्रदीपजी, बनाउनु पर्यो नि त। हाम्रो देशको कला संस्कृतिलाई प्रतिनिधित्व हुने गरी चलचित्र बनाउनु पर्यो।
अभियसली बनि पनि रहेको छ। नेपाली फिल्म मेकरलाई, प्रोड्युसरलाई प्रोत्साहन खै त एक्ज्याक्टली छ।
नेपालीपन चाहियो नि त नेपाली फिल्ममा, त्यो छ आज जनता जान्न चाहन्छन्।
किन 100वटाको हाराहारीमा फिल्म बन्छ, मैले गर्ने फिल्महरू जेनरल अडियन्सलाई भयो होला, तर नेपाली कल्चरलाई, टिपिकल कल्चरलाई उठाउने फिल्महरू पनि बन्छ। साइली बन्यो अस्ति भर्खर विदेशमा जाने विषयमा, खै त त्यो फिल्मलाई कसले कसरी समीक्षाले कसरी गर्यो त? नेपालको परिवेशमा बनाएको, नेपालको कन्टेन्टमा बनाएको फिल्मलाई कसले कसरी परिभाषित गर्यो त होइन? नबनेको होइन, बनिरहेछ, बुलबुल बन्यो हो।
होइन, चलचित्र बन्यो तर दर्शकहरूले हलमा गएर हेरेर टिका टिप्पणी गर्न छोडे।
किन भन्दाखेरि यस्तै हो, हलमा जान लाग्छु नेपाली फिल्म हेर्नलाई चाहिँ भन्यो भने लाज हुने बेला भयो क्या, धेरै टिका टिप्पणीहरूले गर्दाखेरि क्या। म नेपाली फिल्म हेर्दैछु भन्दा गर्व भएन, नेपाली फिल्म हेर्दाखेरि चाहिँ लाज हुने बेला भयो क्या। त्यो बनाइदियो, युट्युबमा हेर्छन्, युट्युबमा 80-90 लाख 1 करोडले हेर्छन्।
प्रदीप खड्कासँग तस्बिर खिच्ने होइन, सलमान खानको कुरा गर्ने मान्छेहरू धेरै छन् चलचित्र बजारमा नेपालीहरू, किन भन्नुहोस् त?
ठुलो उनीहरूलाई हो नेपाली ढाका टोपी र दौरा सुरुवाल लाउनु चाहिँ लाज हुने अनि ब्रान्डेड विदेशी ब्रान्डको लुगा लाउनु चाहिँ सरी भन्ने खालको त्यो मानसिकता पैदा गरिदियो मिडियामा होइन। सबै भन्दिनँ, धेरैले सपोर्ट गर्नुभएको छ, सीमित एक दुईजना जो चाहिँ एकदम हुन्छ पूर्वाग्रह राखेर एउटा कुरा समीक्षा गर्दाखेरि सेल्फको रुचि, आफ्नो रुचि, आफ्नो स्वाद अनुसारको समीक्षा हुन्छ त।
धेरैले सपोर्ट गर्नुपर्छ।
हामीले बनाउन खोजेको चिजको चाहिँ समीक्षा हुँदैन त। सबैलाई बिहान बिहान उठ्दाखेरि सबैलाई चियाइ खान मन लाग्छ त, कसैलाई कफी मेन्यु किन चाहिन्थ्यो रेस्टुरेन्टमा यदि सबैको टेस्ट एउटै हो भने त? उहाँ आफ्नो स्वादको अनुसारले समीक्षा गरेर भएन नि त। बनाउन खोजेको चिज विचार गर्नु पर्यो, दिन खोजेको र डिमान्डको कुरा गर्नु पर्यो।
त्यो चलचित्र निर्माणको कुरा गर्दाखेरि धेरै पाटाहरू छन् होइन, प्राविधिक पक्ष चाहियो, कथा चाहियो, सिनको कुरा छ, पैसा पनि छ, तपाईँलाई पोसाक पनि चाहियो, तपाईँले एकदम पर्सनालिटीहरू पनि चाहियो नि चलचित्रमा होइन।
हजुर हो, पैसाको कुराहरू छ, हो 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 नि, हो नि, हो।
नेपाली चलचित्रमा लगानी गर्नेहरूले पर्याप्त रूपमा पैसा लगानी गरेका छन्,
यस्तो छ होइन, लगानी गर्दाखेरि अन्धाधुन्दा लगानी गर्ने त्यो म मान्दिनँ, त्यो गर्न हुँदा पनि हुँदैन।
चाहिने जति लगानी गरेका छन् अन्दाजुन्दा।
मार्केट अनुसारको लगानी गर्ने हो होइन। भोलि मार्केटबाट रिटर्नै छैन भनेदेखि लगानी किन गर्ने त होइन। एक हिसाबले प्रड्युसरको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने त बिजनेस हो नि त होइन। फिल्ममा लगानी गर्नु छ तपाईँले कुनै पनि अरू फिल्डमा लगानी गर्नुहोस्, बरु जग्गा किनेर राख्नुहोस्, त्यसबाट केही रिटर्न होला। एकदम स्क्रैप भ्याल्यु भयो भने 20-30% आउला, ध्वस्त हुँदा पनि 20-30% आउला, तर फिल्ममा लगानी गरेको चिज जिरो हुन्छ, बुझ्नु भएन?
त्यसमा कति करोडको फिल्म बनेको छ नेपाली चलचित्रमा आजको दिनमा हामीले समीक्षा गर्दाखेरि?
थाहा पाउँदा सयको नम्बरको हाराहारीमा बन्दाखेरि तपाईँको 1.5 करोडदेखि 2 करोडको हाराहारीमा फिल्म बन्छ, 1 करोडमा बन्ला। एभरेजमा 1.5 करोड हान्दाखेरि पनि कति बन्यो त 100को रेन्जमा भन्दाखेरि लगभग 1.5 अर्ब कति बन्यो अब होइन। 100वटा फिल्म 1.5 करोडको रेसियोमा हान्दाखेरि पनि त्यतिको रेसियोमा फिल्म बन्यो।
सबभन्दा महँगो फिल्म चाहिँ नेपालमा 2 करोड, 3 करोड, 4 करोड, 5 करोडसम्मको चलचित्र बनेको छ
हजुर, मेरो विचारमा 2.5-3 करोड भनेको हाई एन्ड होला अहिलेसम्म बनाएको फिल्महरूमा।
अहिलेसम्म।
हजुर हजुर, मैले जानकारी भएअनुसार, तर नदेखिने खर्चहरू धेरै हुन्छ।
त्यसो भए अब लभ स्टेसनको एउटा गीत गाइदिनुहोस्, तपाईँहरू दुवैले गाइदिनुहोस् दर्शकहरूलाई आज रमाइलो शनिबार।
हजुर हजुर, ओके, 1 2 3। मलाई घाम जुनी चाहिँदैन, मलाई आकाश नि चाहिँदैन, मलाई तिम्रो माया भए पुग्छ।
घाम जुनी चाहिँदैन मलाई, आकाश मलाई तिम्रो माया भए पुग्छ।
हामीलाई अडियन्सको माया भए पुग्छ।
हजुर, त्यही त, त्यही exactly that's what we need.
जसिताजीलाई प्रदीपको माया चाहिएको छ,
हजुर, होइन,
बाहिर चर्चा छ नि त मायाको, प्रेमको। यो जोडी छ नि साँच्चीकै चलचित्र क्षेत्रमा मात्रै जमेको हो कि भविष्यमा सँगै जम्ने सम्भावना छ? आज भनिदिनुहोस् प्रदीपजी।
होइन, मेरो भनाइ त के भने अडियन्सले यसरी रुचाउनु भनेको हाम्रो लागि सबैभन्दा ठुलो सफलता हो क्या, बुझ्नु?
होइन, दर्शकले तपाईँहरू दुवैलाई रुचाएका छन्, मन पराएका छन्, तर तपाईँले दोहोऱ्याएर अभिनय गरेको नायिका हो नि,
हो हो हो, हजुर हो हो।
किन छान्नुभयो होला भन्नुहोस्, जनता जान्न चाहन्छ।
हजुर हजुर, उहाँले छान्नु भएको होइन, होइन मेरो मिलिबिली।
यस्तो थियो, मेरो एक्जाम्पल दिन्छु होइन, जसरी म प्रेमित 1 र प्रेमित 2 चाहिँ आशु सेनको गर्नै पर्ने भन्ने एउटा एग्रिमेन्टमा थिएँ, त्यस्तै काफिया फिल्मसको दुईवटा फिल्ममा गर्नुपर्ने भन्ने एग्रिमेन्टमा हुनुहुन्थ्यो उहाँहरू। किनभने इन्ट्रोड्युस गर्दाखेरि लगानी परेको हुन्छ, आर्टिस्टलाई ब्रान्डिङ गर्दाखेरि खर्च भएको हुन्छ, त्यो प्रडक्सन हाउसले एक्सपेक्टेसन्स राख्छ अभियसली। म चाहिँ त्यो फिल्म दोस्रो फिल्ममा इन्भल्भ हुने कि नहुने भन्ने कुरामा चाहिँ थियो, त्यही भएर उहाँहरू अलरेडी फिक्स, मलाई पछि लिनुभएको हो क्या।
हजुर, त्यही भएर नै हो।
त्यही भएर जसिताजी तपाईँको गला पनि बस्यो अहिले होइन, बोल्दा बोल्दै होइन, तपाईँलाई चिसो लागेको छ, ठिक छ होइन।
हजुर हजुर, होइन के अरे, हजुर त्यही भएर नै हो।
ठ्याक्कै मलाई के बताउनुहोस् भने जसिताजी, प्रदीपजीलाई तपाईँ मन पराउनुहुन्छ, त्यो कुरा सत्य हो कि होइन? आज जनता जान्न चाहन्छ, हाँसेर बताइदिनुहोस् न।
As a friend, of course, as a friend. म त मैले धेरैचोटि होइन, मैले धेरैचोटि नै भनिसकेको छु, उहाँको फ्यान पनि हो म होइन।
तपाईँको असल साथी हो प्रदीपजी,
उहाँलाई रेस्पेक्ट गर्छु, धेरै रेस्पेक्ट गर्छु उहाँलाई, म एकदमै सम्मान माया गर्छु होइन।
सम्मान गर्नुहुन्छ, मलाई थाहा छ,
तर एज अ फ्रेन्ड त्यस्तो वेले चाहिँ अब अर्को त्यो रिलेसनसिप वेले चाहिँ गर्दिनँ त्यस्तो।
माया गर्नुहुन्छ। आगामी दिनमा यो जोडीलाई चलचित्रमा हामीले जसरी देखेका छौँ नि, भविष्यमा विवाह बन्धनमा बाँधिन सक्ने सम्भावना कति छ?
कम छ मेरो विचारमा, कम छ।
किन कम छ प्रदीपजी?
किनभने विवाह बन्धनमा बाँधिँदाखेरि इन्डिभिजुअल होइन, यस्तो हुन्छ त, हाम्रो क्लासमा 40-45 जना हुन्छ होइन, त्यो 40-45 जनाको 40-45 ठाउँमा बिहा हुन्छ क्या।
तपाईँले मन पराएको नायिका हो आज जसिता गुरुङ।
सँगै बस्ने जति सबैजना नराम्रो भएर बिहे नभए त होइन, सबैको कसै न कसैसँग बिहे हुन्छ। किन सँगै काम गर्ने मान्छेको बिहे हुँदैन, सँगै पढ्नेको बिहे हुँदैन त होइन? मनको कुरा हो, फ्यामिलीको कुरा हो, परिस्थितिको कुरा हो।
होइन, फ्यामिलीको कुरा हो, मनको कुरा हो, फ्यामिलीले पनि तपाईँहरू दुवैलाई स्वीकार्न सक्छन्।
हजुर हजुर
मैले थाहा पाएको इन्फर्मेसनमा
हजुर हजुर,
कहाँ?
कतै
यस्तो हो
सरी, होइन होइन, त्यसो कि नि होइन, होइन मैले भने नि।
तलमाथि भएको छ जसिताजी?
हजुर
तपाईँहरू दुवै जोडी एकदम जमेको छ, रमेको छ चलचित्रमा।
हजुर, होइन, we are grateful to audience होइन, हामीलाई मन पराइदिनु भएको छ।
हजुर हजुर, होइन हजुर, इन अ वे अचिभमेन्ट पनि हो।
भविष्यमा प्रदीपजी र जसिताजीको विवाह हुने सम्भावना छैन।
छैन, छैन, तत्कालीन परिस्थिति अनुसार त्यो पनि छैन।
छैन अहिले त हुँदैन, किनभने I am very focused on my career, उहाँ पनि त्यस्तै हुनुहुन्छ होइन। सो त्यति हो, सो एउटा फ्रेन्डसिप मात्रै छ होइन, रिलेसनसिप माया
प्रेम चाहिँ गर्नुहुन्छ, विवाह चाहिँ असम्भव छ।
त्यस्तो पनि
साथीको रूपमा हामी we are very good friend, we are co-worker.
होइन, त्यस्तो त्यही त लभ, त्यो लभ भनेपछि धेरै कुरा हुन्छ।
होइन, लभ भनेको हरेक किसिमको छ नि, मान्छेको चाहना रुचिको विषय
हो नि, हो नि,
हजुर हजुर,
पनि हो
हो
of course of course, फ्यामिली लभ धेरै हुन्छ।
होइन। लभमा तपाईँको धेरै किसिमको छ नि पारिवारिक सम्बन्ध पनि हुन्छ होइन।
हो।
तपाईँले आमा बुवालाई लभ गर्नुहुन्छ, दाजुभाइलाई पनि लभ गर्नुहुन्छ होइन।
हजुर हजुर हजुर, खानेकुरा जे पनि हुनसक्छ। हजुर,
तर आज प्रदीपजीलाई तपाईँले लभ गर्ने कि नगर्ने भविष्यमा?
त्यस्तो
हामी अहिले लभ स्टेसन मात्रै गर्ने, हलै पछि लभ स्टेसन गर्ने।
लभ स्टेसनमा चाहिँ लभै लभ हो होइन,
हजुर,
त्यही हो।
वास्तविकतामा लभ गर्ने सम्भावना कति प्रतिशत छ जसिताजी?
हजुर,
ठ्याक्कै मलाई बताइदिनु, जनता जान्न चाहन्छ आज।
त्यस्तो छैन छैन कि मैले भने नि एकदम मिल्ने साथी
भएको भयो, तपाईँ त एकदम राम्री नायिका हो नि त।
अनि राम्री भनेर म त कहाँ हुन्छ नि सर भन्नाले अब
तपाईँ त राम्रोसँग छ नि मनको कुरा एकदम खुलेर बताउने नायिका पनि हो, मैले चिनेको बुझेको।
हजुर होइन, माया भनेपछि धेरै कुरा हुन्छ होइन। अब एउटा फ्रेन्डसिप बनेपछि होइन, एउटा फ्रेन्डसिप भएपछि त्योभन्दा अगाडि चाहिँ बढ्दैन जस्तो लाग्छ मलाई होइन।
त्यो किसिमको माया आज बताइदिनुहोस् न नेपाली जनतालाई।
एउटा साथी यसरी फ्रेन्ड जोनै भइसकेछ।
अगाडि बढ्दैन। तपाईँले आज घोषणा गर्नु भएन विवाहमा चाहिँ यो जोडीलाई देख्न सकिँदैन,
हजुर भइसक्यो।
सकिँदैन,
हजुर
सकिँदैन प्रदीपजी।
होइन, माया नै छैन होइन, एउटा फ्रेन्डसिप भइसकेपछि एउटा त्यस्तो चाहिँ धेरै कुरा हुन्छ
सकिँदैन, त्यो सम्भावना छैन।
तर बाहिर विभिन्न किसिमको टिका टिप्पणी मैले पढेको थिएँ,
होइन। अब जे पनि भन्छ नि सर न्युजमा त हजुरलाई पनि थाहा छ त्यो कुरा होइन,
हो नि, यस्तो हुन्छ क्या,
यो जोडी एकदम जमेको छ, रमेको छ,
के के त भन्दैन।
हामीहरू यस्तो हुन्छ त्यो
सँगै रहने सम्भावना पनि छ भनेर समाचारहरू आउँछ। फेरि के हो यस्तो?
विषयमा के हुन्छ भने हामी हजुर इन्टरटेनमेन्ट फिल्डमा भइसके पछाडि जस्तै आज
प्रदीपजी बताउनुहोस्, तपाईँ त सही बोल्ने नायक हो।
या
एकदम पानी पऱ्यो अचानक होइन, अनि न्युज बन्यो क्या, मौसम सामान्य छ भनेर कहिले पनि न्युज बन्दैन क्या। दुईजनाको फिल्म रिपिट भएन भनेदेखि के पानी बार बार भयो त भन्ने न्युज आउँछ, रिपिट गऱ्यो भने ए न प्रेममा छन् कि भन्ने न्युज आउँछ। हामीलाई गसिप क्रिएट गर्नु, सो बिचमा छौँ हामीहरू, सो हामीलाई चाहिँ गसिप चाहिन्छ, माहौल हल्ला खल्ला गर्नुपर्छ होइन। त्यसको लागि सबैभन्दा उपयुक्त भनेको प्रेम प्रसङ्गहरू हो क्या। त्यही भएर यो सबै गसिपको विषयहरू मात्रै हुन्।
त्यस भए नायक र नायिकाको कुरा गर्दाखेरि चलचित्रमा अभिनय गर्दाखेरि प्रेम पनि हुन्छ, विवाह पनि हुन्छ, तर रियल लाइफमा तपाईँहरूको प्रेम र विवाहको सम्भावना छैन।
हजुर, छैन, छैन,
छैन छैन,
घोषणा भयो।
घोषणा भयो।
जनता जान्न चाहनुहुन्थ्यो, घोषणा भयो आज सरको सो।
अर्को वर्ष आउँदाखेरि हामी यो कुरामा अडिग तपाईँलाई।
हजुर
भविष्यमा यदि विवाह भयो भने के हुन्छ? दुवैको सहमति भयो, परिवारमा कुरा मिल्यो भने
हजुर हजुर, अनि त्यो सम्भावना न्यून छ, तर सम्भावना भनेको
हजुर त्यही त
असम्भव भन्ने त छैन है प्रदीपजी,
होइन, हजुर
संसारमा असम्भव भन्ने चिज केही पनि छैन, संसारमा
जसिताजी। संसारमा
होइन, असम्भव त केही पनि हुँदैन होइन, तर अहिलेको लागि चाहिँ 0% माइनसै भनिदिउँ न ल।
असम्भव भन्ने चिज केही पनि छैन, एक्ज्याक्टली छैन, अहिलेको लागि छैन।
तपाईँलाई चाहने युवाहरू धेरै छन् हो,
हो हो।
बताउनुहोस्, आज जनता जान्न चाहन्छन्।
युवा होइन, अब माया गर्ने धेरै हुनुहुन्छ होइन, फ्यान्सदेखि धेरै एप्रिसिएट गरिदिनु हुने धेरैजना हुनुहुन्छ होइन। मैले लिलिबिली टाइमदेखि नै मैले जति सोचेको थिएँ, जे एक्सपेक्टेसन लिएर आएको थिएँ त्योभन्दा धेरै पाइरहेको छु, सो खुसी छु, त्यति नै हो।
तपाईँले चाहने कुनै पुरुष छ नेपाली समाजमा, यो देशमा?
छैन, मेरो ड्याडी हुनुहुन्छ, मेरो दाइ हुनुहुन्छ, पुरुष भन्नुभयो होइन।
तर कुनै पुरुषलाई तपाईँले मन पराएर त्यही पुरुषसँग बिहा गर्छु भनेर अहिलेसम्म सोच बनाउनु भएको छैन।
बसेन म, किनभने अहिलेको टाइममा झन् त्यस्तो त मेरो दिमागमा सोचेँ केही सोचेको छैन, मुभी मात्र छ मेरो दिमागमा होइन, करियर मात्र छ, छैन।
त्यसो भए तपाईँको दिमागमा विवाह भन्ने शब्द छैन अहिले, तपाईँले सोच बनाउनु भएको छैन।
अह नो
त्यसो भए तपाईँको विवाह 10 वर्ष पनि नहुन सक्छ
हुन्न जस्तो छ, हुँदैन होला ल, आज घोषणा पनि भयो।
प्रदीपजी, किनभने तपाईँलाई धेरै नायिकाहरूले पनि मन पराउँछन् होइन, जनताले पनि मन पराउँछन्, नायिकाले पनि मन पराउँछन् होइन, र तपाईँलाई धेरै युवतीहरूले मन पराउनुको कारण र आधार के हो जनता जान्न चाहन्छन्, आज ठ्याक्कै बताउनुहोस् तपाईँ।
हजुर। मैले पनि कहिले कहिले एकदम सोध्छु क्या होइन, मलाई यति धेरै माया प्रकट गर्नुहुन्छ मान्छेहरूले होइन, फेरि not just युवती, आज भर्खरको भिडियोमा हेर्नुहुन्छ युवाहरू होइन, वृद्ध बच्चा सबैले एकदम हो।
होइन, सबैले मन पराउँछ, तर बढी चाहिँ युवतीले मन पराउँछ प्रदीप खड्कालाई भनेर भन्छन् मान्छेहरू।
मलाई मेरो विचारमा जुन मैले फिल्ममा एउटा क्यारेक्टर पोर्ट्रे गर्छु नि होइन, जस्तै तपाईँले हामीहरूलाई यसरी क्वेसन सोधिराख्दाखेरि कतिले तपाईँमाथि आवेश प्रकट गर्छन्, किन यस्तो क्वेसन सोधा हो भनेको एउटा फिल्ममा चलचित्रमा हामीले जुन भूमिका निभाउँछ नि, अहिले तपाईँले एउटा सञ्चारकर्मीको हिसाबले एउटा जुन क्यारेक्टर निभाइराख्नु भएको छ, कहिले सही कहिले गलत कुराहरू भइरहेको हुन्छ, त्यो विषय हामीले पनि फिल्ममा गरेको एकदम त्यो हुन्छ नि इमोसनल रोलहरू, त्यो रोलले चाहिँ मनमा बस्छ क्या, ओहो यो मान्छे त यस्तो ज्ञानी छ भन्ने खालको एउटा इम्प्रेसन पर्छ। त्यो कारणले उहाँहरूले त्यो बिलिभलाई चाहिँ पत्याएर माया गर्नुहुन्छ होइन। मैले भिलेनको रोल खेल्थेँ भने मलाई पक्कै हेट गर्नुहुन्थ्यो क्या होइन, फिल्मको भिलेन चरित्रलाई कसैले पनि माया गरेको, एकदम मनबाट माया प्रकट गरेको भनेको थाहा। त्यही भएर मैले गर्ने फिल्म र मैले गर्ने फिल्मको क्यारेक्टरहरूले गर्दा होला मलाई यो खालको माया पाएको।
त्यसो भए तपाईँलाई युवा र युवतीमा सबभन्दा बढी कसले मन पराउँछ हलमा जाँदाखेरि, नारी र पुरुषको कुरा गर्दाखेरि?
म होइन, अहिले रिसेन्ट, हजुर अहिले रिसेन्टली हेर्दाखेरि चाहिँ मैले धेरैजना मेल फ्यान्सहरू धेरै देखेको छु, प्रदीप प्रदीप भनेको पनि देखेको छु मैले अहिले रिसेन्टली।
यस्तो छ होइन, त्यो भिडभाडमा के हुँदो रहेछ भने महिला हाम्रो मित्रहरू चाहिँ अलिक पर पर क्या, भित्र छिचोलेर आउनु नसक्ने, वरिपरि केटाहरू धेरै हुने।
तर हो या
तर मेसेजमा आउँदाखेरि चाहिँ केटी मान्छेहरू
त्यसो मुख खोलेर नारीहरूले कमै बोल्छन्।
उहाँहरूको बोल्नुहुन्छ, झन् उहाँहरू खोल्न, मनको कुरा खोल्नलाई एक्सप्रेसिभ चाहिँ झन् बढी नारीहरू हुनुहुन्छ, केटाहरू चाहिँ बढी हतपत्त होइन, राम्रो लाग्छ भनिहाल्नलाई अलिकति खुल्नुहुन्न, महिलाहरू धेरै खुल्नुहुन्छ होइन।
एक्सप्रेसिभ हुन्छ धेरै, गिफ्ट्स ल्याइदिने
त्यही हो समग्रमा मैले बुझेअनुसार मसँग भिडियो क्लिप्सहरू पनि छ हिजोको सोको, 6-7 वर्षका बच्चाहरूदेखि लिएर एकदम हजुरआमाको एजको वृद्धहरूदेखि लिएर सबै एजको समग्रमा भ्यालीभित्र भ्याली बाहिर एकदम एकनास उहाँले हो।
प्रदीप अङ्कल मलाई मनपर्छ भनेर
हजुर
मैले एउटा
एरिकाले भन्छ, मेरो छोरीले भन्छ।
धेरै भनेको छ उसले नानुले।
इन्टरभ्यूमा हेरेको थिएँ, I'm so grateful to her होइन।
हजुर
उहाँ यति सानो 4 वर्षको भन्नुभयो होइन, उहाँलेसम्म यसरी एउटा आर्टिस्टलाई मलाई फिल्ममै त हेर्नुभएको, अहिलेसम्म त भेट्नु भएको छैन।
कति क्युट छ।
उहाँहरूले गर्ने माया भनेको एकदम अल्टिमेट फर्म अफ लभ हो क्या, कुनै स्वार्थ छैन, मबाट पाउने केही होइन, तर पनि मलाई माया गर्नुहुन्छ, त्योले चाहिँ मलाई एकदमै भाग्यमानी फिल गराउँछ।
त्यसो भए तपाईँ आज सही कुरा नेपाली जनतालाई बताउनु, जनता जान्न चाहन्छन्, तपाईँले कुनै युवतीलाई विवाह नै गर्ने गरी मन पराउनु भएको छ अहिलेसम्म?
हजुर, कुनै टाइम थियो होइन, हो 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 हो, अहिले छैन, हो अहिले छैन, अहिले छैन।
विगतमा त सबैलाई थाहा छ तपाईँले कुनै युवतीलाई मन पराउनु भएको थियो, त्यो ब्रेक भयो तपाईँको, अहिले छैन।
अहिले म काममा बढी फोकस छु र म अब कुनै सम्बन्धमा बसेँ भने हजुर
त्यतिखेर तपाईँले ती युवतीसँग प्रेम गर्नु गलत थियो?
थिएन परिस्थितिमा म कहिले पनि लाइफमा रिग्रेट गर्दिनँ क्या। जुन बेलामा काम गर्छु त्यतिखेर म धेरै चिज सोचेर डिसिजन मेकिङ गर्दाखेरि यसको राइट भए पनि जिम्मेवारी लिन्छु, रङ भए पनि जिम्मेवारी लिन्छु भनेर डिसिजन गर्छु। त्यही भएर म जिन्दगीमा अहिलेसम्म रिग्रेट छैन। त्यो तत्कालीन परिस्थितिमा मैले जे गरेँ सोच विचार गरेर गरेको थिएँ।
तपाईँले त्यतिखेर लभ गर्नको लागि हतार गरेको होइन?
त्यतिखेर त मेरो महिना 2 महिनामा लभ पर्थ्यो, के के हुन्थ्यो होइन, महिना 2
लिस्ट
धेरै युवतीले तपाईँलाई
महिनामा छुट्थ्यो।
कतिवटा कतिजना हुनुहुन्छ अरे भनिदिनु त उहाँलाई।
लभ गर्थे।
त्यस्तो अब नम्बरमा न
अहिलेसम्म बताउनुहोस्, तपाईँले कतिजना युवतीलाई मन पराउनु भयो?
19, मैले सुनेसम्म 19 वटा है।
होइन होइन, त्यस्तो कुनै पनि मैले त्यो मजाकमा भन्ने कुरा
त्यसो
चेन्ज चेन्ज
हो।
भएको कारणले गर्दाखेरि जसिताजीले तपाईँसँग बिहा नगर्ने कुरा त्यसो भएर गर्नुभएको रहेछ।
जोक जोक जोक
होइन, त्यो होइन, एउटा समय हुन्छ, एउटा समय हुन्छ जुन बेलामा चाहिँ, तर फेरि लभ
धेरै युवती तपाईँको साथी रहेछन्,
समयमा, अहिले त अब थाहा छैन मलाई।
पर्ने भनेर त्यस्तो धेरै एकदम डिप लभ पर्ने होइन, बोलचाल हुन्थ्यो, कोही माथि कोही मन पर्थ्यो, बोलचाल भएपछि
धेरैलाई घुमाउन लिएर जानुहुन्थ्यो अरे विभिन्न ठाउँमा।
त्यस्तो छैन। त्यो म जब यो फिल्म इन्डस्ट्रीमा लागेँ त्योभन्दा अगाडि एउटा टाइम थियो, 11-12 पढ्ने बेलामा चाहिँ बढी इन्ट्रेस्ट हुन्थ्यो केटी साथीहरू बनाउने प्रति होइन। त्यो जब म फिल्मतिर लागेँ त्यसपछि म टोटली आफ्नो करियरमा र आइडेन्टिटी बनाउनपट्टि लागेँ। त्यो पछाडि अरू के आजसम्म मेरो एकजना पनि केटी साथी छैन जोसँग मेरो बोलचाल नहोस्, उहाँहरूसँग मेरो अझै good, we are in good terms, बोलचाल हुन्छ, we are very good friend, किनभने माहौल तनावग्रस्त सिचुएसनमा छुटेको थिएन क्या।
तपाईँले अहिले मन पराउनु भएको युवतीसँग विवाह गर्ने गरी कोहीसँग पनि सहमति भएको छैन, प्रेम बसेको छैन।
छैन छैन छैन, प्रेम छैन, अहिले छैन। अब हुँदाखेरि एरेन्ज म्यारेजै हुन्छ, परिवारले सहमति, किनभने most of the time लभ म्यारेज नगर्ने, एरेन्ज म्यारेज एक्ज्याक्टली हो हो हजुर।
अब तपाईँ लभ marriage नगर्ने, एरेन्ज म्यारेज गर्ने, घरले छानेको होइन, परिवारले रोजेको युवतीसँग बिहा गर्ने।
म अब महिना महिना दिनसम्म सुटिङमा हुन्छु, महिना महिना दिनसम्म बाहिर टुरमा हुन्छु, बस्ने त घरमा हो, बुझ्ने युवती चाहिँ उहाँ त घरमा बस्नुहुन्छ।
तर तपाईँलाई बुझ्ने युवती चाहियो नि त। फेरि प्रदिप खड्का को हो?
हजुर बुझ्नुहुन्छ, बुझ्नु डेफिनेटली। म मेरो मनको कुराहरू राख्छु
विवाह गर्नु अघि त ती युवतीले सबै कुरा तपाईँले थाहा पाउनु पर्यो।
हो। अब अहिले त मेरो लाइफ त खुला पुस्तक जस्तो भइसक्यो, थाहा नपाएको कुरा कमै छ होइन। जो कोही पनि उहाँलाई धेरै आइडिया छ म कस्तो टाइपको मान्छे हो, किनभने यति धेरै इन्टरभ्यूहरू हुन्छ होइन। मान्छेले यसरी स्पोन्टेनियस जवाब दिँदाखेरि कहिले पनि सोच्न भ्याउँदैन क्या होइन। झुट कुराहरू हो भनेदेखि प्रत्येक टाइम चेन्ज हुन्छ, म सत्य बोल्छु, त्यही भएर प्रत्येक टाइम एउटै कुराहरू निक्लेर आउँछ।
जसिताजी, अब तपाईँले पनि विवाह गर्नु अघि परिवारसँग सहमति लिनुहुन्छ कि आफैले रोजेको केटासँग बिहा गर्नुहुन्छ?
होइन, सकेसम्म अरेन्ज नै हुन्छ होला होइन।
एरेन्ज म्यारेज गर्ने तपाईँले पनि किन?
न yeah of course I think होइन, बिलिभ त्यस्तो चाहिँ होइन, I do believe in love marriage होइन।
लभ म्यारेजमा तपाईँको वितृष्णा किन? ठ्याक्कै भन्नुहोस्, जनता जान्न चाहन्छन् आज।
म त्यो एरेन्ज गर्छु, लभ गर्छु, भोलि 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 के हुन्छ मलाई थाहा छैन होइन। Every day is a new day, मलाई थाहा छैन को आउँछ मेरो लाइफमा भनेर पछि होइन। तर अब अहिले चाहिँ सोच्दा चाहिँ अरेन्ज हुन्छ होला होइन। अब लभ पऱ्यो भने इन टाइममा लभ म्यारेज हुनसक्छ होइन। If my parents accepted then yeah of course जे नि हुनसक्छ।
अब तपाईँहरू दुवै पपुलर नायक नायिका, नेपाली चलचित्रमा फ्लप हिरो हिरोइनको एकदम सङ्ख्या बढेको छ नि, किन?
What?
होइन, अब यस्तो होइन, उतार चढाव जिन्दगीमा जहिले पनि हुन्छ है।
Of course ups and downs जसको नि हुन्छ।
अनि कहिले पनि एक्टरको हातमा चाहिँ त्यो चिज हुन्न होइन, फिल्मलाई फ्लप बनाउने कि नबनाउने। अब आर्टिस्टकै करियर हिट हुने फ्लप हुने त आफ्नो भर पर्छ, काममा भर पर्छ, बिहेभमा भर पर्छ होइन, कतिको डेडिकेटेड छ त्यसमा भर पर्छ होइन। तर फिल्म हिट र फ्लपमा चाहिँ आर्टिस्टको त्यति धेरै हात हुँदैन।
तर प्रेम गीतबाट प्रदिप खड्काले जसरी नेपाली चलचित्रमा चाहिँ प्रवेश गर्नुभएको थियो, अहिले आएर तपाईँ कमजोर हुनुभयो, असफल हुनुभयो भन्ने पनि छन् नि मान्छेहरू, दर्शकहरू।
हजुर, मेरो विचारमा त्यो अवस्था आइसकेको छैन, त्यो छैन अवस्था होइन।
तपाईँको क्रेज घट्यो।
नेपाली फिल्मकै ओभरअल नेपाली फिल्मकै एभरेजमा घटेको भए छुटेको कुरा, तर पर्सनली मलाई सपोर्ट गर्ने अडियन्सेसहरू घट्नु भएको भन्ने चाहिँ म मान्दिनँ।
रोज चलेन नि तपाईँको चलचित्र जसरी चल्नु पर्थ्यो।
शुक्रबार शनिबार मान्छे आएको छ, सन्डेबाट त कन्टेन्ट चाहिन्छ। अगेन I repeat myself होइन, फिल्म हेर्न आउने हो अल्टिमेटली होइन। एक्टर एक्ट्रेसेसले पुल गर्ने स्याटरडे सन्डे हो, ए मतलब फ्राइडे स्याटरडे हो, सन्डेबाट त कन्टेन्ट चाहिन्छ।
अहिलेसम्म तपाईँले खेलेको चलचित्र कतिवटा सफल भयो त?
यस्तो हुन्छ, सफलता केलाई सफलताको रूपमा मापदण्ड मान्ने होइन हो होइन।
जनताले कति मन पराए?
मेरो विचारमा म एउटा फिल्म खेल्न खोजिरहेको मान्छेलाई चाहिँ फिल्म खेल्न पाउनु सफलता हो। फिल्म खेल्दाखेरि अब त्यो फिल्मको इन्डस्ट्रीमा एउटा पहिचान बनाउन सक्नु सफलता हो होइन। त्यस्तै अब फेल भएको मान्छेलाई पास हुनु सफलता जस्तै हो होइन। हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा कुनै पनि फिल्म नचलिरहेको बेलामा लभ स्टेसनको जस्तो ओपनिङ हुनु भनेको एकदमै ठुलो सफलता हो। र शनिबार जसरी हामीले माया पाएको छौँ त्यो एकदमै ठुलो सफलता हो क्या होइन। सधैँ टप 10मा पर्ने मान्छेलाई फर्स्ट हुनु सफलता होला होइन, फेल हुने मान्छेलाई त पास हुनु नै सफलता हो। त्यही भएर रोज भन्ने फिल्मको कुरा गर्नुभयो भने त्यो फिल्म बनेर रिलिज हुनु नै एउटा सफलता हो, किनभने त्यो बन्ने सम्भावनै थिएन होइन। त्यो चल्नु नचल्नु त पछाडि।
तपाईँ नेपाली चलचित्रमा के देखेर आउनुभयो?
अब एउटा पर्सनल इन्ट्रेस्ट भन्दा पनि अब पहिलादेखि नै एकदमै फिल्मी एकदमै मनपर्ने, मुभी धेरै हेर्ने होइन, त्यो नाचगान मनपर्ने,
नेपाली हेर्ने कि अङ्ग्रेजी हेर्ने कि हिन्दी हेर्ने?
तिनटै हेर्थेँ म, धार्दिनँ होइन। धेरै त म I think at टाइममा चाहिँ मैले त्यतिखेर बलिउडै धेरै हेर्थेँ होला, हिन्दी सिरियलहरू हेर्थेँ होला होइन, कहानी घर घर कि कसरी चाहिँ त्यस्तै हेर्थेँ म, धार्दिनँ होइन, जे हो त्यही हो। तर त्यो I think मेरो त्यो हेर्दा हेर्दै नै पछि पछि म अभियसली नेपाली थाहा नहुने चाहिँ होइन, अपडेट हुन्थ्यो, अभियस थाहा हुन्थ्यो होइन, तर हिन्दी धेरै हेर्थ्यो होइन, त्यो इन्फ्लुएन्स धेरै थियो। अनि त्यही बानी बस्दा बस्दा नेपाली मुभिजहरू मैले हेर्न थालेँ, ड्रिम्स हेर्न थालेँ, त्यो प्रेम गीतहरू धेरै अरू अरू मुभीहरू हेर्न थालेँ मैले। अनि त्यसपछि नै मैले वा हुन्छ नि, मलाई नि यस्तो हुन्छ नि आफूलाई के गर्न मन छ, मलाई नि हुन्छ नि एक्टिङ गर्न मन छ, मलाई नि के यो इन्डस्ट्रीमा के गर्न मन छ, एन्टरटेनमेन्ट साइडमा के गर्न मन छ, किन मलाई नाचगान पनि एकदम मनपर्ने होइन। त्यो भएर why not go back to my country, मेरो आफ्नो देशमा आएर मैले चाहेको काम गर्न पाउने त मेरो लागि it would be the best thing. त्यो भएर त्यो चिज लिएर म अहिले यहाँ छु र कोसिस गर्दैछु राम्रो काम गर्ने, त्यही नै हो।
अब तपाईँले लिलिबिलीबाट नेपाली चलचित्र क्षेत्रमा प्रवेश गरेर दुईवटा चलचित्रमा अभिनय गरिसकेपछि तपाईँलाई के लाग्छ, तपाईँको बजार जमेको छ, अब जबरजस्त भएको छ?
हजुर, यस्तो जबरजस्तै अब I can't exactly tail होइन, तर अब
दर्शकले मन पराउने वाह वाह जसिता भन्ने गरी त दर्शक आएका छैनन्।
आएको पनि छ होइन, in a way I'm not saying like चाहिँ नि अब के अरे मन पराउनु हुन्न त भन्दिनँ होइन, जतिले आएको छ, जतिले रेस्पोन्स दिएको छ, स्पेसली मेरो मैले भने होइन लभ स्टेसनमा आएर लिलीबिलीको टाइममा पनि मैले एक्सपेक्टेसन एकदमै जिरो राखेको थिएँ, राम्रो आउँछ भनेर, रेस्पोन्स राम्रो आउँछ भनेर, तर राम्रो पाएँ।
तपाईँ सफल नायिका कि असफल नायिका जनता जान्न चाहन्छन्, बताउनुहोस्,
त्यो वाउ वाउ असफल सफल त्यस्तो केही पनि होइन, as you said ups and downs हुन्छ।
ठ्याक्कै भनिदिनुहोस् न त।
मेरो त भर्खरै स्टार्टिङ हो करियरको होइन, आई कान्ट जज माइसेल्फ।
तर दुईवटा चलचित्रमा तपाईँले अभिनय गरिसक्नुभयो नि त, अब
हजुर हजुर हजुर, सफलता असफलता I don't believe in this things.
त्यसले एउटा सङ्केत त गर्यो नि, तपाईँले केही सूचनाहरू त पाउनुभयो नि त अब सफलता र असफलताको कुरा गर्दाखेरि।
हजुर हजुर, म त्यसलाई चाहिँ ट्याग दिएर सफलता भयो, म मेरो मुभी सफलता भएर म राम्रो आर्टिस्ट बनेँ, असफल भयो मेरो मुभी होइन म राम्रो गरेन मैले भन्न सक्दिनँ होइन। इन्डिभिजुअली मलाई एज एन आर्टिस्ट मलाई एकदमै एप्रिसिएट गरिदिनु भएको छ, त्यो त्यसरी लिन्छु म, त्यो ट्याग चाहिँ दिन चाहन्न।
त्यसो भए चलचित्र क्षेत्रबाट तपाईँ भाग्नुहुन्न, अब
अफकोर्स न, यहीँ छु म होइन, अब पछि पनि हजुर देख्नु होइन, हजुर होइन, लन्डन गएर मम्मी ड्याडीलाई त अफकोर्स भेट्छु, मेरो मम्मी ड्याडी उहाँ युकेमा हुनुहुन्छ होइन, तर अभियसली मैले भने रिपिटेडली भनेको छु, ब्याक आएर म काम गर्न चाहन्छु।
फेरि जाने हो कि लन्डन गएर बस्दिने हो कि?
अब यहाँ के अरे मुभी इन्डस्ट्रीमा मात्रै होइन, मलाई अरू धेरै काम गर्न मन छ।
लभ स्टेसन सकिएपछि तपाईँ विदेश गइदिने हो कि?
भने त एक महिनापछि फर्केर आउँछु भनेर अफकोर्स आउँछु।
आउनुहुन्छ होइन?
हजुरलाई एकचोटि फोन गरेर हेलो सर म ब्याक आएँ भन्छु, अफकोर्स।
अर्को चलचित्रमा आएर अभिनय गर्नुहुन्छ, प्रदीपसँगै गर्नुहुन्छ। अब
त्यो चाहिँ अलिकति असम्भव होइन, अहिले छैन भन्छु होइन, उहाँको अर्को मुभी छ, हजुर
असम्भव किन असम्भव भन्यो भने मेरो दुईवटा फिल्म छ अलरेडी साइन भएको, जहाँ चाहिँ उहाँ हुनुहुन्न, उहाँको अर्को एक दुईवटा फिल्मको कुरा आइरहेछ जहाँ म छैन।
कुराहरू भइरहेछ, त्यही भएर हुनुहुन्न, त्यो चाहिँ म आज ग्यारेन्टी दिन चाहन्छु।
तपाईँले अहिलेसम्म धेरै नायिकासँग चलचित्रमा अभिनय गर्नुभयो, तपाईँलाई मन परेको नायिका को आज बताउनुहोस् प्रदीपजी,
मलाई
ठ्याक्कै भन्नुहोस् है।
मन परेको नायिका भनेको सबैजना एकदम मेहनती हुनुहुन्थ्यो होइन।
होइन, 1 2 3 भन्नुहोस् ल। एक नम्बरमा को तपाईँलाई मन परेको नायिका?
एक नम्बरमा अब यसरी कुरा गरौँ नि त, फर्स्ट फिल्मदेखि अहिलेसम्मको 1 2 3 4 5 त्यसरी लिउँ।
होइन भन्नुहोस्।
5जना नायिकासँग काम गरेँ। एक नम्बरमा पूजा शर्मा हुनुहुन्थ्यो, 2मा अश्लेषा, 3मा हाम्रो 3मा तिमी थियौ है, 3मा जसिता थियो, त्यस पछाडि 4 र 5मा चाहिँ मेरुना र परमिता, अनि फेरि छैटौँमा आएर उहाँ।
र परमिता फेरि सो मेरो दुईवटा पोजिसन
अहिलेसम्म 6वटा चलचित्रमा तपाईँले अभिनय गर्नुभयो,
मैले यसरी भर्टिकली राखिनँ, हरिजेन्टली काम गरेको हिसाबले।
5वटा नायिकासँग सँगै काम गर्नुभयो, तपाईँलाई मन परेको एक नम्बरको नायिका को त?
हजुर हजुर, एक नम्बरको नायिका
भन्न खोजेको कि एक नम्बरको।
होइन, उहाँहरू सबैजना राम्रो हुनुहुन्छ, एक से एक हुनुहुन्छ होइन।
सबैजना आफ्नो आफ्नो स्थानमा हुनुहुन्छ।
पूजा शर्मासँग तपाईँको बोलचाल छैन रे नि, नेपाली चलचित्र बजारमा चर्चा सुरु भएको छ,
हजुर होइन, यो चर्चा त अहिले त कुन फेजमा आइसक्यो नि, जस्तै उसको र मेरो चाहिँ पहिला लभ परेको हल्ला भनेको अब अहिले चाहिँ हामी इन्डिभिजुअली छुट्टा छुट्टै इन्टरभ्यू दिन थाल्यौँ भने ब्रेकअप, अनि अब यो फिल्म रिलिज पछाडि पानी बाह्र बारवाला न्युज आउँछ क्या होइन, जसिता र प्रदीपको पानी बाह्र बार भन्ने न्युज आउन सक्छ होइन।
रेडी हुनुहोस्।
सो पूजा शर्मासँग पनि मेरो त्यही हो, एकदम मेरो इक्विडिस्टान्स छ क्या, म कसैसँग पनि एकदमै नजिक हुने, कसैसँग
तर बोलचालै छैन, उहाँहरूको बिचको सम्बन्ध टुट्यो भनेर भन्छन् है मान्छेहरू बाहिर।
मैले अरूसँगको कन्भर्सेसन देखाउन मिलेन, नत्र मसँग अहिले पनि कुराकानी हुन्छ, सुदर्शन दाईसँग कुराकानी हुन्छ, 2 महिना अगाडि उहाँहरू युके जानु अगाडि पनि कुरा भएको छ, एकदमै राम्रो छ।
सुदर्शन थापासँग तपाईँको राम्रो सम्बन्ध छ, तर छैन भन्छन् मान्छेहरू, झगडा छ, द्वन्द्व छ, विवाद छ एक आपसमा।
म मेसेज देखाउन सक्छु, यसो गर्छु अब म अहिले अफ स्क्रिनमा तपाईँलाई देखाउन सक्छु। छैन छैन, यस्तो हुन्छ क्या होइन, कहिले पनि दुईवटा मान्छेको कुरा 24 घन्टा 24 7 दिन मिल्छ भन्ने छैन। कुनै बेलामा हुन्छ नि एउटा भनाइ छ क्या, दुईजनाको कहिले पनि झगडा पर्दैन भने के बुझ्नु पऱ्यो भने एउटाले सोचिरहेको छैन भन्ने बुझ्नु पऱ्यो कि यदि दुईटाले सोच्यो भने क्रिएटिभ डिफ्रेन्सेस आउँछ, थट प्रोसेसमा अलग आउँछ। अब त्यसलाई सल्भ गर्ने कसरी, एकअर्कासँग डिबेट गर्ने, क्रिएटिभ डिस्कसन गर्ने, एउटा निचोडमा आयो भने फेरि सहकार्य गर्ने, निचोडमा आएन भने आफ्नो आफ्नो काम गर्ने।
तर प्रदीपजी चाहिँ त्यहाँ झगडा लगाउनुहुन्छ र आफू फाइदा लिनुहुन्छ भन्ने आरोप छ टिममा, द्वन्द्व चर्काउन चाहनुहुन्छ र तपाईँ।
हजुर अब मेरो अहिलेसम्म त्यो सरासर गलत, कसले कसले यस्तो के अरे आरोप लगाउँछन् भने जसलाई मैले फिल्म गरिनँ नि, जोसँग मैले समय दिन सकिनँ, त्यस्ता त्यस्ता व्यक्तिहरूले मनगढन्ते कथा सिर्जना गरेका हुन् क्या। आजसम्म म जति खटिने, म जति प्रड्युसरलाई सपोर्ट गर्ने आर्टिस्ट छैन भन्ने पनि त छ नि मार्केटमा। मैले सब आर्ट प्रड्युसरलाई सपोर्ट गर्छु, डिरेक्टरलाई सपोर्ट गर्छु, ओभरअल फिल्म इन्डस्ट्रीलाई सपोर्ट गर्छु भने म खराब कसरी हुन्छ त होइन? म राइट कुरालाई सपोर्ट गर्छु। फेरि म झुक्ने भन्ने चक्करमा बाँस अग्लो हुन्छ, झुक्छ नि होइन, तर त्यो झुकेको बाँसलाई मान्छेले तानेर भाँच्दिन खोज्छन् क्या। म भाँचुन्जेलसम्म चाहिँ, भाँच्दिने बेलासम्म चाहिँ झुकेर बस्दिनँ क्या। म हम्बल हुन्छु, म झुक्छु, तर मलाई कसैले भाँच्न खोज्यो भने म त्यहाँबाट हिँड्छु क्या। म त्यसरी अरूले कसैले मलाई भाँचुन्जेल, थिचोमिचो गरुन्जेल, इन्टिमिडेट गरुन्जेलसम्म म सहेर चाहिँ बस्दिनँ र कसैले सहनुपर्छ जस्तो पनि लाग्दैन। 7 जन्मसँगै बस्छु भनेर फेरो लिएको बुढाबुढी त डिभोर्स गर्न सक्छ।
त्यसो भए तपाईँ सन्की नायक होइन।
सन्की नायक भन्दा पनि म चाहिँ हुन्छ नि, विवेक भन्ने चिज संसारमा सबै प्राणीसँग हुन्छ होइन। इभन एउटा कछुवालाई बगरमा ल्याएर खाल्डो खनेर अन्डा पारेर छोपिदिन्छ माउले होइन, अन्डाबाट कछुवाको बच्चा निक्लेपछि जमिनमा जाने कि पानीमा जाने उसँग अप्सन हुन्छ, ऊ पानीमै जान्छ। एउटा विवेक भन्ने चिज प्रत्येक प्राणीमा हुन्छ। हामी त ह्युमन बिइङ, विवेकशील प्राणी, हामीलाई जसलाई पनि थाहा छ राइट के हो रङ के हो। म जहिले पनि मेरो ठाउँबाट लागेको सत्य के हो त्यसको साथ दिने मान्छे हो।
अब तपाईँलाई मनपर्ने नायक चाहिँ को त नेपाली चलचित्र बजारमा?
धेरै हुनुहुन्छ।
एकजनाको नाम भन्नुहोस् न, तपाईँ
अब कुन हिसाबमा हुन्छ त्यो होइन?
बताउनुहोस्, तपाईँले अभिनय गरेको चलचित्रको कुरा गर्नुहोस्,
प्रदीप
तपाईँलाई मनपर्ने प्रदीप नै हो नायकमा।
हो हो अफकोर्स।
त्यसो भए प्रदीपजी होइन, तपाईँलाई मनपर्ने नायिका पनि जसिताजी र जसितालाई मनपर्ने नायक पनि प्रदीपजी।
हजुर हजुर हजुर
अब तपाईँहरू सँगै चलचित्रमा जसरी अभिनय गर्नुभएको छ, दिगो रहस्य तपाईँहरूको सम्बन्ध, फ्रेन्डसिप सम्बन्ध भनेको छु है मैले,
हजुर हजुर
हजुर हजुर बुझ्यो,
हो
तपाईँहरूको साथीको सम्बन्ध है,
हजुर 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 अफकोर्स। होइन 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 बुझिसकेँ, अघि नै भनी, अघि नै एक्सक्लुसिभ भइसक्यो
एक्ज्याक्टली, होइन
साथीको सम्बन्ध दिगो रहोस्।
हाम्रो। हजुर
हो
अब हामी नेपाली चलचित्र क्षेत्रको बारेमा हामी निष्कर्षमा छौँ होइन। अब यसका धेरै किसिमको बहुआयामिक पक्षहरू छन् चलचित्रको, सफलता र असफलताको कुरा गर्दाखेरि धेरै राम्रा चलचित्रहरू पनि नेपाली चलचित्रमा बनेका छन्।
हजुर एक्ज्याक्टली हो हो हो
नेपाली चलचित्र राम्रो भन्दा भन्दै पनि दर्शकहरूले मन पराएका छैनन्।
हो।
प्रदीपजी, मलाई के कुरा बताउनुहोस् भने तपाईँ एक नम्बरको नायक कि दुई नम्बरको नायक
म नेपाली चलचित्रको नायक मात्रै हो होइन।
चलचित्र क्षेत्रको
म नायक अलग अनेक किसिमको हुन्छ, समाजको नायक पनि हुन्छ, जसले देशको लागि राम्रो काम गरेको छ उहाँहरू पनि नायकै हो। म चलचित्रको पर्दाभित्रको नायक हो।
होइन? देशको नायक केपी शर्मा ओली हुनुहोला, प्रचण्ड हुनुहोला, शेरबहादुर देउवा हुनुहोला अथवा नेताहरू हुनुहोला, धेरै हुनुहोला होइन।
हो हो हो, समाजसेवा गरिराख्नु भएको नायकहरू हुनुहुन्छ। हो हो, म चाहिँ
गिरिजाप्रसाद कोइराला त अहिले हाम्रो बिचमा हुनुहुन्न, उहाँलाई त महानायक भने मान्छेले, उहाँको निधन भइसकेपछि।
हो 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 नि, म एउटा चलचित्रको पर्दाभित्रको नायक हो। 1 नम्बर 2 नम्बरसँग मलाई असर गर्दैन।
अनमोल केसी र तपाईँको कुरा गर्दाखेरि मैले भने तपाईँ एक नम्बर कि अनमोल केसी, ठ्याक्कै भन्नुहोस्।
हजुर, मलाई नै तपाईँले जज बनाएर मलाई कम्पिटिसनमा कसरी उतार्न सक्नुहुन्छ त? म रेसमा दौडिने भए म 1 र 2मा यदि हजुर हजुर कि मलाई जज नबनाउनुहोस्, मलाई जज नबनाउनुहोस्, मलाई जज गर्न दिने भए मलाई कन्टेस्टेन्ट दिनुहोस्, म जज गर्छु होइन।
होइन, तपाईँको मुखबाट जनता आज जान्न चाहन्छन् प्रदीप खड्काको लागि अनमोल केसी एक नम्बर कि दुई नम्बर?
मलाई नै गेममा उतारेर मलाई नै जज गराउनु भयो भने त कसरी गेम हुन्छ त? मलाई 1 र 2 अर्को दिनुहोस् अनि म जज गर्छु होइन, कि मलाई फिल्डमा उतार्नुहोस् अनि तपाईँ
ओ
त्यसमा अनमोल केसी एक नम्बर हो त?
जज गर्नुहोस्।
प्रदिप खड्का स्वीकार्न तयार हुनुहुन्छ, जनता जान्न चाहन्छन्।
अभियसली उहाँको राम्रो राम्रो फिल्म छ, 101 फिल्महरू आइरहेछ होइन, अडियन्सले माया गर्नुभएको छ, मन पराउनु भएको छ। उहाँ
त्यसमा अनमोल केसी एक नम्बर, प्रदिप खड्का दुई नम्बर होइन, मेरो भनाइ होइन
यदि तपाईँको भनाइमा त्यो लाग्छ, अभियसली हजुरको तपाईँको भनाइअनुसार म सहमत छु।
होइन, हजुरको भनाइ जस्तो लाग्यो चाहिँ।
यदि तपाईँलाई त्यस्तो लाग्छ भने म स्वीकार्छु।
जसिताजी, त्यसमा तपाईँको विमति छैन।
हजुर
Anmol KC number 1, Pradeep 2।
त्यस्तो केही पनि हुँदैन होइन। मेरो होइन, मैले मेरो लागि दुवैजना एकदमै राम्रो, दुवैजनाले एकदमै धेरै टाइम, एकदमै they have given a lot to the movie industry होइन।
भन्नुहोस् न आज।
दुवैजना एकदमै मेहनत गर्नु, दुवैजनाले मात्रै होइन, धेरैजना अरू एक्टर हुनुहुन्छ। सो 1 2 3 4 भनेर कहिले पनि त्यसरी लेबल गर्नु हुँदैन।
मलाई पर्सनली
तर तपाईँलाई थाहा छ राजनीतिमा नि 1 2 3 हुन्छ, हरेक क्षेत्रमा नम्बर 1 नम्बर 2 आउँछ,
हो होइन, मलाई पर्सनली
हजुर हो,
बहस आउँछ
राजनीतिमा होला, कुनै पनि फिल्डमा होला, बिजनेसमा होला, तर कलामा हुँदैन क्या।
एभ्री
है। कला पनि
म तपाईँलाई
एक्ज्याक्टली।
भएको छ, हलिउडमा बलिउडमा किन हुँदैन, बहस किन भएको छैन नम्बर 1 नम्बर 2 भनेर
कलामा हुँदैन। ल ठिक छ, ताजमहल र आइफल टावरमा कुन ठुलो छ?
बलिउडमा को हो र नम्बर 1?
ताजमहल र आइफल टावरमा
तपाईँ भन्नुहोस् न।
थाहा छैन मलाई।
होइन, सुन्नु ल एकछिन, ताजमहल र आइफल टावरमा कुन एक नम्बर कुन दुई नम्बर त होइन?
हजुर
ताजमहल र आइफल टावरमा कुन एक कुन दुई? र मोनालिसाको पेन्टिङ र लियोना अरू कुनैले बनाएको पेन्टिङ कुन एक नम्बर कुन दुई नम्बर होइन त? नेपालको पाटन दरबार स्क्वायर राम्रो कि हाम्रो वर्ल्ड हेरिटेज साइटको अरू कुनै ठाउँको एक नम्बर दुई? त्यही भएर कलाको कहिले पनि एक नम्बर दुई नम्बर हुँदैन, किनभने त्यो आफैमा एउटा अनुपम चिज हो क्या, त्यसको कम्पेरिजन अरू कसैसँग हुँदैन क्या।
तपाईँले खेलेको 6वटा चलचित्रमा 4वटा चल्यो,
हजुर, हलमा त छवटै चल्यो। हजुर,
त्यसमा तपाईँ असफल नायक होइन, नेपाली दर्शकलाई बताइदिनुहोस् आज।
म नायक बन्न खोज्दाखेरि एउटा सफलता पाएको मान्छे हो। म एउटा लेम्यान थिएँ, हिट फ्लप, हजुर होइन, फ्लप हुन्छ जिन्दगीमा, उतार चढाव जहिले पनि हुन्छ।
फ्लप भएको व्यक्ति होइन प्रदिप खड्का।
यस्तो हुन्छ नि, एउटा हाम्रो पार
पहिलाको जस्तो क्रेज आज छ कि छैन जनता जान्न चाहन्छन्,
पहिलाको जस्तो छैन, पहिलाको भन्दा बेटर छ, पहिलाको भन्दा राम्रो छ, पहिलाको भन्दा लगानी बढिरहेछ।
मैले देखेसम्म नि
म एउटा इक्जाम्पल दिन्छु, हिट र फ्लप हुनुपर्छ जिन्दगीमा। यदि एउटै हुन्छ नि, हाम्रो हार्टबिट सिधा भयो भने के हुन्छ, डेड हुन्छ, त्यसमा कुनै पनि मनोरञ्जन रहन्न। अप्स एन्ड डाउन भयो भने मात्र अलाइभ फिल हुन्छ, जिउँदो फिल हुन्छ। त्यही भएर कहिले उतार हुनुपर्छ, कहिले चढाव हुनुपर्छ होइन, कहिले ओह्रालो हुनुपर्छ, अप्स एन्ड डाउन हुन्छ नि हार्टबिट, त्यस्तो हुनुपर्छ जिन्दगी भनेको, एउटा जिउँदो फिल गर्नको लागि के।
किनभने तपाईँ सफल भन्नुहोस् है प्रदीपजी, मेरो तपाईँलाई फुल्ली सहयोग छ।
तपाईँको शुभेच्छा। Thank you so much, thank you so much.
तर म चलचित्र क्षेत्रको कुरा गरिरहेको छु होइन, नेपाली चलचित्र क्षेत्रको आज हामी समीक्षामा छौँ, रमाइलो शनिबार तपाईँहरूसँग विशेष कुराकानी गरिरहँदाखेरि जनता जान्न चाहन्छन् कार्यक्रममा तपाईँले भन्नुभयो अहिलेको अवस्थामा नेपाली चलचित्रको लागि चुनौती पनि छ, सम्भावना पनि छ, चुनौती बढी छ,
हजुर, एक्ज्याक्टली, हो, हजुर, एक्ज्याक्टली, हो, चुनौती छ।
के कारणले गर्दा?
चुनौती चाहिँ अब हुन्छ नि, मार्केट एकदम टफ छ, कम्पिटिसन छ होइन, अनि अडियन्सलाई कन्फ्युज बनाइरहेको छ, सहकार्यको कमी छ।
1 2 3।
अल इन अल भन्नुपर्दाखेरि एकअर्कालाई सपोर्ट गर्नुपर्ने चिज, एउटा सिङ्गरले एक्लै गीत गाउन सक्ला, चल्न सक्ला, एउटा लेखकले एउटै एक्लैले बुक लेख्न सक्छ, तर फिल्म बनाउँदाखेरि कहिले पनि एक्लैले सक्दैन, टिमवर्क चाहिन्छ। यहाँ सयौँ मान्छेको सपोर्ट चाहिन्छ क्या, हेड अफ डिपार्टमेन्ट्सहरू एक से एक चाहिन्छ, म्युजिसियन पनि चाहिन्छ, लेखक पनि चाहिन्छ, आर्टिस्ट पनि चाहिन्छ होइन, सबैजना बौद्धिक व्यक्तिहरू चाहिन्छ क्या। यो कला क्षेत्रको सङ्गम स्थल हो फिल्म भनेको।
त्यसमा चलचित्र क्षेत्रमा अस्वस्थ प्रतिस्पर्धा छ, यसलाई रोक्नु पर्दैन, अब सहअस्तित्व स्वीकार्ने वातावरण निर्माण गर्नु पर्दैन।
अस्वस्थ प्रतिस्पर्धा, एकअर्कामा रोक्नुपर्छ होइन। अभियसली अहिलेको टाइममा कसै पनि, मैले सबैको ट्रेलर सेयर गरेर आएको छु, मैले क्याप्टेनको ट्रेलर सेयर गरेँ, मैले ब्रेकअपको ट्रेलर सेयर गरेँ, साइबीको ट्रेलर सेयर गरेँ,
खोइ त तपाईँहरूको बिचमा एकता सहकार्य। अनि तपाईँको चलचित्र छ नि लभ स्टेसनको ट्रेलर अरूले गरेका छन्, अनमोलले गरेका छन्।
गरेनन्। अब मैले त हात बढाएँ नि त, उहाँले गर्नुभएको छैन जहाँसम्म मलाई लाग्छ होइन, मैले त हात बढाएँ नि त, त्योभन्दा बढी मैले अरूलाई त केही गर्न सक्दिनँ। मेरो तर्फबाट मैले सक्दो चाहिँ गरेको छु। म कहिले पनि लाइफमा चाहिँ होइन, मैले गर्न पर्थ्यो भन्नेबाट चाहिँ
जीवनमा तपाईँ चाहिँ आजको दिनमा मेरो फलानुसँग प्रतिस्पर्धा छ भनेर त्यसलाई होच्याउने, कमजोर बनाउने काम गर्नुहुन्न।
त्यता लाग्दिनँ, गर्दिनँ म। किनभने अहिलेको टाइममा कम्पिटिसन छैन, अहिलेको टाइममा कम्पिटिसन होइन, अहिलेको टाइममा च्यालेन्ज छ।
तपाईँ स्वस्थ प्रतिस्पर्धा गर्न तयार हुनुहुन्छ चलचित्र क्षेत्रमा।
नेपाली फिल्म इन्डस्ट्रीलाई जोगाउने च्यालेन्ज छ। यहाँ त कम्पिटिसन त पछाडिको कुरा
जोगाउन सकिन्छ नेपाली चलचित्रलाई? सङ्कटमा परेन, लगानीकर्ताहरू भाग्न थालिसके,
परेको छैन। नेपाली अडियन्सले यति माया गर्नुहुन्छ, यस्तो हो, नबुझिकन आउनेहरू त भाग्छन्, बुझेर आउनु पर्यो। नेपाली फिल्म इन्डस्ट्रीमा कहाँ लगानी गर्ने, कति लगानी गर्ने, कसरी लगानी गर्ने बुझेर आउनु पर्यो होइन।
कतिको त घरबार नै डुबिसक्यो चलचित्रमा लगानी गर्दाखेरि, परिवारमा द्वन्द्व र विवाद छ, आर्थिक रूपमा एकदम टाट पल्टिसक्यो लगानीकर्ताहरू।
बिजनेसमा रिस्क हुन्छ, बिजनेसमा रिस्क हुन्छ, क्यालकुलेटिभ रिस्क हुनु पर्यो। हो हो हो, इन्टेन्सनमा फरक पर्छ कि, इन्टेन्सनमा फरक पर्छ।
किन भन्नुहोस् त जसिताजी, के लाग्छ तपाईँलाई? एउटा नायिकाको नाताले बताइदिनुहोस् न आज।
होइन, I think it depends होइन। उहाँले भने जस्तै अब उहाँले त अघि नै भन्नुभएको छ होइन, डिपेन्ड गर्छ होइन, कस्तो प्रोजेक्ट कस्तो कन्टेन्टमा बनाउनेदेखि राइट मुभी राइट स्क्रिप्टमा चाहिँ लगानी गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन। अब नचल्ने त अब एज I said अहिले एकदमै हाम्रो सपोर्ट चाहिँ एकदमै कम नै पाउँछौँ हामीले होइन, specially not from just from the audience, just from the industry as well. एकअर्कालाई सपोर्ट नगरिकन अब लेक पुल गर्ने हुन्छ नि, नेगेटिभिटी धेरै आउँछ।
किनभने 50वटा चलचित्र बनाउनुहोस् एक वर्षमा, किन तपाईँहरू 100वटा चलचित्र बनाउनुहुन्छ? निर्माता निर्देशकहरूले त्यतातिर बहसलाई केन्द्रित गर्नु पर्दैन, अब तपाईँहरूले भन्नु पर्दैन।
हजुर, होइन, यस्तो हाम्रो नीति नियम कसले बनाउने हो?
हप्तामा एउटा चलचित्र आउनु पर्यो। प्रत्येक शुक्रबार तपाईँको 3वटा 4वटा चलचित्र किन ल्याउनुहुन्छ?
हजुर, यस्तो हो, नीति नियम कसले बनाउने हो?
किन अस्वस्थ प्रतिस्पर्धा गर्नुहुन्छ?
यदि एउटा मात्र नियम चेन्ज गरिदिनु, यो तपाईँले भन्नुभएको समस्या सल्भ हुन्छ। जस्तै अहिलेको प्रवृत्ति के छ, बुधबार सेन्सर गरेर बिहिबार काँचर गरेर शनि शुक्रबार रिलिज हुन्छ। एक महिना अगाडि सेन्सर गरिदिने, सेन्सर भएको फिल्मले मात्र रिलिज डेट तोक्न पाउँछ भनिदियो भने एक महिना त टाइम पायो नि सेन्सर भएपछि फिल्म बनाउनलाई, प्रचार गर्नलाई।
त्यो किसिमको बहस त अब नेपाली चलचित्रमा आवश्यक छ नि प्रवीणजी,
अब फिल्म सुटिङ भएको छैन, रिलिज डेट तोकिसकेको हुन्छ, अनि लास्ट आवरसम्म फिल्म बनिरहेको हुन्छ, 2 दिन अगाडिसम्म सुटिङ भइरहेको हुन्छ, अनि फिल्म रिलिज कसरी हुन्छ, प्रमोसन कसरी हुन्छ?
किन नेपाली चलचित्रलाई बचाउनु पनि पर्छ है, अक्सिजन पनि दिनुपर्छ।
हो हो, एक्ज्याक्टली। त्यही भएर नीति नियम बनाउने मान्छेले चाहिँ
निर्माता निर्देशकहरूले पनि सोच्नुपर्छ, नायक नायिकाले पनि सोच्नुपर्छ।
हो हो
तपाईँहरूले पनि जस्तो सुकै चलचित्रमा अभिनय गर्नु भएन, हेरेर कथावस्तु पढेर
मैले त अभियसली म 1 वर्ष 1.5 वर्ष एउटा फिल्ममा दिइरहेको छु, मेरो 76 सालमा फिल्म रिलिज छैन, 1 वर्ष मेरो पुरै
हजुर
जुन चलचित्रले देश र जनताको छ नि एउटा भावना प्रतिनिधित्व गर्छ, मनोरञ्जन दिन सक्छ,
त्यो वर्ष प्रिपरेसन छ। हो हो हो,
हजुर,
दर्शकहरूको मन जित्न सक्छ, त्यस्तो चलचित्रमा अभिनय गर्न तपाईँ तयार हुनु पर्यो प्रदीपजी।
म त हरदम तयार छु। मैले 1 वर्ष 1.5 वर्ष एउटा फिल्ममा दिइरहेको छु होइन। फिल्मको अफर त कति आउँछ कति आउँछ, मैले एउटा छानेर त्यसमा मेरो हार्ट एन्ड सोल एफर्ट मैले सकेको गरिरहेको छु।
त्यसमा लभ स्टोरी चलचित्र बढी चल्छ नेपाली चलचित्र बजारमा,
अडियन्सको डिमान्ड अनुसार कमेडी, रोमान्स, एक्सन यस्तो चिजहरूमा बढी इन्ट्रेस्ट भएको देखिरहेको छु।
तर कमेडीले मार्केट लियो नि पछिल्लो समय, किन?
यस्तो छ, मान्छेले जिन्दगीमा तनाव छ, हलमा किन जाने भन्दाखेरि ज्ञान गुणका कुरा सिक्नलाई होइन, ज्ञान गुण सिक्ने त डकुमेन्ट्री हेर्दा भइहाल्यो त, इन्टरटेन्ड हुन जाने हो, हाँस्न, मनोरञ्जन गर्न, पारिवारिक एउटा हुन्छ नि माहौल, समय व्यतीत गर्न जाने हो नि त होइन। फिल्म त टिभीमा 24 घन्टा आइरहेको हुन्छ, त्यो भएर पनि होला नेपालको परिप्रेक्ष्यमा चाहिँ फिल्मलाई अहिले पनि इन्टरटेनमेन्टको माध्यम मात्रै हो, मेसेजको माध्यम भन्दा पनि क्या।
त्यसो भए जाँदा जाँदै तपाईँहरू दुवै नायक र नायिकाले ठ्याक्कै फिल्मको डायलग एउटा बोल्नुहोस् त।
जिन्दगी भन्नु भने
उहाँ चाहिँ एकदम तनावमा हुनुहुन्छ अहिलेको कन्टेक्समा, अनि उहाँले मलाई कुरा सेयर गर्नुहुन्छ।
ओके,
लाइफ नै कस्तो कम्प्लिकेटेड भइरहेछ।
Well, I can read that. यसको लागि किताबको पाना होइन, जिन्दगीको पाना पल्टाउनुपर्छ
एब्सोल्युटली गाइस, जिन्दगीको पाना पल्टाउनु पर्छ।
होइन। त्यही हो, हाम्रो फिल्ममा यस्तो फिलोसफिकल कुराहरू छ।
त्यही हो डायलग, त्यो त छैन, मैले चाहिँ भनेको कि हाम्रो जनतालाई।
हो,
त्यसो भए तपाईँहरू महँगो नायक नायिका हो।
होइन होइन,
म त भर्खरै स्टार्टिङ त्यो त्यहाँ
तपाईँले एउटा चलचित्र अभिनय गरेर अहिलेसम्म कति लाख रुपियाँ लिनु भएको छ ठ्याक्कै बताउनुहोस्।
कतिवटा त पैसै पाएको छैन, कतिवटा चलचित्रको पैसै पाएको छैन मैले।
अब अहिलेसम्म कतिवटा चलचित्रको पैसा पाउनु भएन तपाईँले अभिनय गरेको चलचित्र? 1 2 3 भन्नुहोस्। तपाईँले चलचित्रमा कुन चाहिँ चलचित्रमा तपाईँले 6वटा चलचित्रमा अभिनय गर्नुभयो, कुन चाहिँ पैसा पाउनु भएको छैन?
एउटा छवटा गरियो। हजुर, रोज भन्ने चलचित्र पैसा पुरै पाइएको छैन, तर बिस्तारै दिनुहुन्छ होइन, नचलेर होइन, इन्टरनल कन्फ्लिक्ट भएर पैसामा कसले कति लगानी गर्ने, कसको सेयर कति, कसको भागबाट दिने भन्ने कन्फ्लिक्टले गर्दाखेरि, प्रड्युसर प्रड्युसर बिचको कन्फ्लिक्टले गर्दाखेरि
रोजले तपाईँलाई चलचित्र त चलेन, त्यसै भएर पैसा पाउनु भएन। अहिलेसम्म 5वटा चलचित्रको पैसा तपाईँले लिइसक्नुभयो अभिनय गरे बापत।
यस्तो छ। मैले प्रायः चलचित्र सेयरमा काम गर्छु होइन। सेयर भनेको त्यहाँ म मेरो पारिश्रमिकको सट्टामा म सेयरमा इन्भल्भ हुन्छु, फिल्म चल्नुपर्छ, चलेर लगानी सुरक्षित हुनुपर्छ अनि पाउनुपर्छ भन्ने मान्यता राख्छु। मैले प्रेमगीत 2, हजुर, प्रेमगीत 2मा मैले 30% प्रफिटको लिएको थिएँ।
कति लिनुभयो ठ्याक्कै भन्नुहोस् न, तपाईँले लिएको पारिश्रमिक कति हो एउटा चलचित्रमा अभिनय गरेको?
अहिले लभ स्टेसनमा मैले पैसा लिइनँ, उहाँले मलाई एउटा गाडी उपहार स्वरूप अर्को फिल्मको एडभान्सको नाम, अब अहिलेको मार्केट भ्यालु अनुसार 55, 54, 55 लाख होला।
कति लाख रुपियाँ लिनुभयो ठ्याक्कै बताउनुहोस् न नेपाली जनता। त्यो गाडीको कति पर्यो मूल्य? त्यसो भए एउटा चलचित्रबाट तपाईँले 54-55 लाख रुपियाँ लिनुभयो,
एउटा होइन दुईवटा भनौँ न, दुईवटा, प्रेमगीत 2 र प्रेमगीत 3 को एडभान्सको लागि भनेर उहाँले दुईवटा फिल्म, फेरि मैले पैसा पारिश्रमिक लिएको होइन, उहाँले मलाई चलचित्रको मुनाफा आएकोबाट उहाँले दुईवटा फिल्मको लागि भनेर दिएको।
मुनाफा अनुसार तपाईँले गाडी पाउनुभयो, करिब करिब 55 लाखको गाडी पाउनुभयो दुईवटा चलचित्रबाट।
हजुर हजुर हजुर,
त्यसमा पैसा चाहिँ लिएको चलचित्र 3वटा छ तपाईँको अहिलेसम्म।
पैसा लिएको मैले, पैसा र राइट्स गरेर लिएको लिलीबिली हो होइन। लिलीबिलीमा 15 लाखको पारिश्रमिक र विदेशको राइट्स लिएको थिएँ मैले थाइल्यान्ड र म्यानमारकोबाट।
लिलीबाट कति लिनुभयो तपाईँले? त्यहाँबाट कति पाउनुभयो म्यानमार थाइल्यान्डबाट?
म्यानमार थाइल्यान्ड सोनै गर्न सकिएन, म जानै भ्याइनँ।
त्यसो भए 15 लाख रुपियाँ लिनुभयो।
पाएको 15 भयो हिसाबमा चाहिँ अब आउनु पर्ने थियो, तर भ्याइएन जानलाई।
नेपाली नायकले चलचित्रमा अभिनय गरेर 15 लाख रुपियाँ पाउँछन् एउटा चलचित्रमा।
हेरी हेरी मैले भने नि 50-55 नि पाइन्छ, पैसै पनि पाइँदैन।
50-55 पनि पाउने चलचित्र छ र हाम्रो देशमा होइन।
50-55 मैले इक्जाम्पल दिएँ नि, मैले पैसै मैले भने
तर एउटा नायकले अभिनय गरेर 50-55 लाख पाएको छ र अहिलेसम्म।
यस्तो हुन्छ नायक सबै, मैले भने मैले इक्जाम्पल दिएको, मैले जुन हिसाबले प्रफिटको रिटर्न पाउँदाखेरि मैले त पाएँ नि त, मलाई कसैले गिफ्ट दियो त्यो अर्को कुरा हो, तर पाएँ, पाउने पनि छु र फिल्म काम गर्दाखेरि पैसै नपाएको पनि छु होइन, एभरेजमा पाएको पनि छु। त्यही भएर फिल्म इन्डस्ट्री अहिले एकदम धर्म र स्थितिमा छ।
अब अर्को चलचित्र कुन छ तपाईँको?
अब यो लभ स्टेसन छ, लभ स्टेसन पछाडि प्रेमगीत 3 छ प्लानिङमा, तर फिक्स कुनै पनि छैन प्रेमगीत 3 बाहेक।
अनि तपाईँले चाहिँ अहिलेसम्म दुईवटा चलचित्र अभिनय गर्नुभयो, कति लाख लिनुभयो पारिश्रमिक?
मेरो त भर्खरै स्टार्टिङ छ होइन, त्यो पारिश्रमिक त होइन, किन it's I don't think it's important to talk about money होइन।
ठ्याक्कै भन्नुहोस् न, important हो नि नायिकाको लागि त।
पैसा त अभियसली इम्पोर्टेन्ट हुन्छ होइन, तर यो टपिक लिएर कति पाएको भनेर चाहिँ I don't think it's something to even talk about.
हामी त चर्चाको बहसको विषय हुन्छ नि त। एउटा नायिकाले एउटा चलचित्रमा अभिनय गर्दाखेरि 5 लाख, 10 लाख, 15 लाख, 20 लाख कति पाउनुहुन्छ?
अब त्यो त अरूले कति पाउँछ मलाई थाहा छैन होइन, म त अब खुलाउन चाहन्न भन्न चाहन्छु म त्यो चाहिँ।
तपाईँले कति पाउनु? खुलाउन नचाहने तपाईँ गोप्य राख्ने।
हजुर, गोप्य
लिलीबिलीमा चाहिँ राम्रै पैसा पाउनुभयो तपाईँले।
राम्रो अफकोर्स होइन, माया पाएँ अरूभन्दा पनि होइन, पैसा त त्यस्तै हो।
लिलिबिलीमा उहाँले पैसाको हिसाबले त्यति भएन, तर लभ स्टेसनमा भयो।
रेस जति माया दिनुभएको छ हाम्रो जनताहरूले होइन, सो हजुर जनता जान्न चाहनुहुन्छ, त्यो भएर भनिरहेको छु।
जनता जान्न चाहन्छन्।
उहाँ जति माया दिनुभएको छ त्यसको लागि म एकदम खुसी छु। पैसा त आउँछ जान्छ होइन, माया भन्ने कुरा सधैँभरि हुन्छ, त्यो भएर त्यही नै हो।
दुवैजना राजनीतिमा आउने सम्भावना कति छ?
म त भाग्छु यहीँबाट अब।
होइन, मलाई त देशको सेवा गर्नु छ, कुनै पनि फिल्डमा रहेर, कलाकारको रूपमा होस् या राजनीतिज्ञको रूपमा होस् या कुनै पनि क्षेत्रमा गएर समाजसेवीको रूपमा होस्, देशको लागि केही गर्ने सोच चाहिँ पक्कै छ।
राजनीतिक विषयवस्तुमा चलचित्र बनाउनु पर्छ भनेर दबाब दिनुहुने निर्मातालाई?
मैले अघि पनि भने, अहिले भर्खर यहाँ त चलचित्र हेर्न पर्छ भन्नमै यहाँनिर व्यतीत छ। अहिले राजनीतिको विषयमा, चलचित्रकै विषयमा फिल्म बनाउँदा मान्छेलाई कतिको इच्छा, इन्ट्रेस्ट छ होइन। पोलिटिकल पार्टिजहरूबाट अलिकति बढी फ्रस्ट्रेटेड भइरहेको बेलामा फेरि फिल्ममा पनि चलचित्रमा राजनीति घुसायो भनेदेखि अलिकति
यो ठ्याक्कै अन्तिम प्रश्न, जाँदा जाँदै दुवैजना रिसाएर चलचित्रमा छ नि गरेको अभिनय ठ्याक्कै आज खुलासा
इन्ट्रेस्ट नहोला। हजुर,
गर्नु रिसाएको
गरिदिनुहोस्।
रिसाएको एक्टिङ गर्ने
अघि मैले भर्खरै गर्थेँ, एकछिन त्यो त यादै भएन है, झन् तपाईँले एकछिन भन्नु त यादै भएन।
त्यो सिन यहाँ आओस्, झल्क्योस्,
सबभन्दा गाह्रो क्वेसन यही पो हुन लाग्यो त।
कुन चाहिँ
हजुर, हँसाउने कुन छ हाम्रो? धेरै छ अहिले। अब
एउटा हँसाइदिनुहोस् न आज,
तपाईँ हँसाइदिनु नि त एउटा, म त यादै भएन कि यति धेरै छ त्यो हँसाउने त।
है, सरी, अहिले भर्खर दिमागमा फ्याट्ट आएन।
त्यही त, बरु गाइदिन्छु हजुरको लागि फेरि एउटा जनताको लागि।
ल गाइदिनुहोस् एउटा गीत ल दुवैजना
ल ल,
मेरो आगनीमा
जाँदा जाँदै।
ओके, ल,
घाम छ नि त हल्का है।
ल ल,
1 2 3।
मेरो आँगनीमा आज जुन उदायो, कहाँबाट आयो मिठो धुन आयो।
मेरो आँगनीमा आज जुन उदायो, कहाँबाट आयो मिठो धुन आयो। Thank you.
Thank you so much.
thank you so much Pradeepji र सुधाजी, thank you so much.
हस्, thank you so much sir, thank you.
तपाईँहरू दुवैजनालाई मेरो सफलताको शुभकामना।
Thank you sir. Thank you sir.
हस्, thank you, हस्।